नमस्कार दर्शक महानुभावहरू, केबी डाँगी युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज तपाईँहरूको बिचमा चाहिँ मैले एकजना रोल्पाका एउटा अभियन्तालाई म लिएर आएको छु। तपाईँहरूको चिरपरिचित खेम बुढा मगर उहाँ हुनुहुन्छ। तपाईँलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद तपाईँलाई पनि।
अनि दर्शक महानुभावहरू, खेम बुढाको व्यक्तित्व बारेमा यो प्रकाश पारिरहनु पर्दैन। उहाँ एउटा रोल्पाको हिसाबमा हेऱ्यो भने एउटा थिङ्क ट्याङ्ककै रूपमा चाहिँ हामीले स्वीकारिरहेका छौँ र कसैको कुनै पूर्वाग्रह छैन भने उहाँको विचारलाई एउटा स्वीकार्ने सबैजनाको चाहिँ एउटा त्यस्तो मत देखिन्छ र हरेक नागरिकले आफ्नो देश, आफ्नो गाउँ, आफ्नो समाज निर्माणको लागि केही न केही योगदान गर्नुपर्ने हुन्छ, जसमा उहाँको भोलिन्टियरली पनि यसमा योगदान रहेको छ। त्यसको लागि म खेम बुढा मगरज्यूलाई धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धन्यवाद।
आज हामीले चाहिँ संविधान दिवसको विषयमा केही कुरा गरौँ भन्ने हिसाबमा हामी यहाँ उपस्थित भएका छौँ र मेरो रिक्वेस्टलाई स्वीकारेर तपाईँ आइदिनु भयो। पुनः तपाईँलाई फेरि म स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
संविधान दिवस देशव्यापी रूपमा मनाइयो। राज्यले सरकारी कार्यालय, विद्यालयलाई पनि बिदा गर्यो। यो हर्षोल्लासको रूपमा मनाइयोस् भन्ने पनि होला। दीपावली गर्ने कुरा पनि निर्देशन गरेर पठाइयो। संविधान दिवस कस्तो रह्यो?
वास्तवमा रोल्पा जिल्लाको सन्दर्भलाई हेर्दाखेरि र देशव्यापी रूपमा हेर्ने हो भने विभिन्न खालका चाहिँ औपचारिक कार्यक्रमहरू गरेर संविधान दिवस मनाएको पाइयो र त्यसमा विशेष त सरकारले बिदा पनि दिएको हुनाले सरकारी तौर तरिकाबाट बढी चाहिँ औपचारिक रूपमा चाहिँ कार्यक्रमहरू मनाएको पाइयो र रोल्पा जिल्लामा पनि त्यही अनुरूपको कार्यक्रमहरू भएको देखिन्छ। त्यो हिसाबले हेर्दाखेरि त्यो औपचारिक रूपमा नै सम्पन्न भएको देखिन्छ।
अब यो कार्यक्रमहरू गर्दाखेरि एउटा जिल्लामै सीमित जस्तो भनौँ न, हरेक पालिकामा मनाइयो मनाइएन। एज ए तपाईँ चाहिँ पत्रकारिता क्षेत्रमा पनि हुनुहुन्छ, तपाईँलाई इन्फर्मेसन पनि आयो होला। रोल्पा जिल्लाको अथवा देशभरिकै रिपोर्टिङ हेर्दाखेरि एउटा औपचारिक रूपमा मात्रै यो संविधान दिवस त कतै मनाइएन, नागरिक सहभागिता पनि भएन भन्ने कतिपयको टिप्पणी छ नि, यसलाई कसरी हेरिरहनु भएको छ?
वास्तवमा यो टिप्पणी अहिले चाहिँ विभिन्न खालका सामाजिक सञ्जालहरू मार्फत पनि संविधान दिवस मनाएका औपचारिक रूपमा या अनौपचारिक रूपमा या रचनात्मक रूपमा मनाइएका संविधान सभाको जुन यो संविधान सभापछि बनेको संविधानको जुन मर्म भावना छ त्यो अनुसारको जुन स्तरबाट मनाइयो भन्ने कुराहरू चाहिँ कुनै न कुनै माध्यमबाट बाहिर आइहाल्छ। त्यो हिसाबले गर्दाखेरि आम मान्छेहरूलाई औपचारिक रूपमा भएको लाग्यो भने त्यही रूपमा टिप्पणी आउने हो। त्यो हिसाबले गर्दाखेरि चाहिँ बढी जसो चाहे रोल्पा जिल्ला मात्रै नभएर देशव्यापी रूपमै यो संविधान दिवस मनाएको एउटा अवस्थालाई हेर्ने हो भने त्यो औपचारिकतामै सीमित थियो भन्ने देखिन्छ। र रोल्पाको सन्दर्भमा पनि सदरमुकाममा केही रचनात्मक प्रयाससहित चाहिँ भएको देखिन्छ भने चाहिँ पालिका स्तरमा अलि औपचारिक रूपमै सीमित भएको र त्यति चाहिँ व्यापक रूपमा चाहिँ त्यहाँ नभएको नै देखिन्छ। त्यो हिसाबले गर्दाखेरि बढी औपचारिकतातर्फ नै गइराखेका हो कि भन्ने खालको देखिन्छ। त्यो रचनात्मकतासहित र आम नागरिकको उत्साहजनक सहभागिताको दृष्टिकोणले हेर्दाखेरि चाहिँ त्यो अनुरूपको नभएको हुनाले चाहिँ बाहिर पनि त्यही किसिमको औपचारिक रूपमा भयो भन्ने खालको टिका टिप्पणीहरू भइरहेको देखिन्छ।
नागरिक उत्साहजनक रूपमा चाहिँ यस कार्यक्रममा नआउनुका कारणहरू के हुन सक्छन्, यस विषयमा तपाईँले कसरी बुझिराख्नु भएको छ?
वास्तवमा नागरिकहरूले के चाहन्छन् भन्दाखेरि संविधानमा के कुरा उल्लेख भएको छ, आफ्नो हक अधिकार के कसरी समावेश गरिएको छ भन्ने कुरा पनि त्यो एउटा सैद्धान्तिक रूपमा नागरिकले बुझ्नुपर्ने एउटा आवश्यकता होला। तर आम नागरिकले के ठान्दछ भन्दाखेरि आफ्नो जनजीवन होइन, आफ्नो जनजीविका र आफ्नो आधारभूत आवश्यकताहरूको परिपूर्तिको सहजता यो व्यवस्थाले अथवा यो संविधान मार्फत सञ्चालन भइरहेको सरकार राज्यले कति सम्बोधन गरिरहेको छ भन्ने कुराले चाहिँ आम नागरिकमा एउटा चाहिँ उत्साह उमङ्ग आउने हो। त्यो हिसाबले गर्दाखेरि चाहिँ संविधान जारी भइसके यता चाहिँ जुन स्तरमा नागरिकको अपेक्षाहरू थिए, जनताका समस्याहरू आवश्यकताहरूलाई सम्बोधन हुन्छ, समस्याको हल हुन्छ र हाम्रो आवश्यकताहरू परिपूर्ति हुन्छ भन्ने खालको जुन नागरिकको अपेक्षा थियो, त्यो अपेक्षा अनुरूप चाहिँ परिपूर्ति नभएको र अब हुन्छ कि भन्ने खालको एउटा आश्वस्त र विश्वस्त पनि हुन नसकिराखेका हुनाले नागरिकमा त्यो उत्साह देखिँदैन। त्यसकारण संविधान दिवस मनाएर के हुन्छ भन्ने खालको देखिन्छ, किन संविधानले प्रदत्त गरेका हक अधिकारहरू र संविधानले परिकल्पना गरेको आम नागरिकको समृद्धिको आकाङ्क्षाहरू चाहिँ सम्बोधित नहुँदाखेरि स्वतः चाहिँ नागरिकमा उत्साह त आउँदैन। र अर्को कुरा चाहिँ आयोजक निकायले पनि फेरि आम नागरिकलाई फेरि उत्साहित रूपमा चाहिँ दिवसमा समावेश गर्ने, सहभागी हुने, स्वस्फूर्त रूपमा चाहिँ सहभागी हुने, सँगसँगै चाहिँ औपचारिक रूपमा पनि नागरिकलाई चाहिँ सार्थक सहभागिता बनाउने र उनीहरूसँगको अथवा नागरिकसँगको एकाकार हुने कुरालाई चाहिँ रचनात्मक ढङ्गले कार्यक्रमको आयोजना गर्यो भने फेरि चाहिँ मान्छे चाहिँ अथवा आम नागरिकहरू पनि त्यो दिवसमा चाहिँ समावेश हुन सक्छन् अथवा सहभागी हुन सक्ने देखिन्छ। तर त्यो रूपमा भएको देखिँदैन। औपचारिक रूपमा चाहिँ जे जसरी विभिन्न किसिमले आबद्ध भएका विभिन्न औपचारिक सङ्घ सङ्गठनहरू, कार्यालयहरूको व्यक्तिहरू चाहिँ सहभागी हुने, विद्यालयका चाहिँ विद्यार्थीहरू, शिक्षकहरू चाहिँ सहभागी हुने, त्यही सर्कलमा पत्राचार हुने र कोअर्डिनेसन हुने, त्यही सर्कलको उपस्थिति भएर चाहिँ सम्पन्न हुने खालको तौर तरिका भएको कारणले गर्दाखेरि पनि नागरिक चाहिँ अब हामी त्यहाँ जान मिल्दैन कि अथवा हामीलाई चाहिँ आमन्त्रण छैन, हाम्रो सहभागिताको बारेमा केही पनि त्यहाँ सोचेको छैन भन्ने हिसाबले चाहिँ स्वस्फूर्त त के जानु भन्ने खालको मनोविज्ञान पनि छ। त्यो हिसाबले गर्दाखेरि पनि उत्साहजनक सहभागिता नदेखिएको जस्तो चाहिँ मलाई लाग्छ।
2072 साल असोज 3 गते नेपालको यो सातौँ संविधानको रूपमा चाहिँ अहिलेको संविधान आयो। योभन्दा पहिले 6वटा संविधानहरू देशमा चाहिँ क्षणिक समय कतिले काम गर्यो, कतिले अलि लामो समय पनि काम गर्यो होलान्। तर पनि यो अहिलेको सातौँ संविधान उत्कृष्ट संविधान हो भनेर दाबी पनि गरिएको छ, जसको लागि राज्यको तर्फबाट धेरै रकम पनि खर्च भयो, दुई दुईपल्ट संविधान सभाको चुनाव भयो लगायतका कुराहरू। यो चाहिँ महँगो संविधान भन्ने पनि एउटा चाहिँ तर्क गर्ने ठाउँ पनि रह्यो। अब यो संविधानको कार्यान्वयनको विषयमा उपयुक्त तरिकाले अथवा चाहिँ तत्त तरिकाले चाहिँ कार्यान्वयन हुन सकेन कि भन्ने पनि एक प्रकारको मतहरू देखिन्छ। तपाईँले यसलाई कसरी बुझ्नु भएको छ?
वास्तवमा तपाईँले उल्लेख गरे जस्तै नेपालमा अहिलेसम्म 7वटा संविधान चाहिँ औपचारिक रूपमा चाहिँ जारी भइसक्यो र समय अवधिको हिसाबले हेर्दाखेरि नितान्त कम समयमा धेरै संविधान जारी भएको मान्न सकिन्छ। जुन बेला नेपालमा राणा शासन चलिरहेको थियो त्यो बेला पनि अलिखित खालको अथवा कुनै पनि संविधान ऐन कानुन अथवा संविधान बेगर नै मुलुक चलाइराखेको थियो। त्यस बेला चाहिँ सुसुप्त रूपमा चाहिँ आम नागरिकहरूमा या आम मान्छेले नै संविधानबाट चाहिँ मुलुक सञ्चालन हुनुपर्छ भन्ने खालको एउटा आकाङ्क्षा अथवा मनोविज्ञान चाहिँ खडा हुँदै गइरहेको अवस्थामा चाहिँ 2004 सालमा राणा शासन चलिरहेको थियो। पद्म शमशेरले चाहिँ 2004 सालमा नेपालको वैधानिक कानुन भनेर 2004 भनेर जारी गर्नुभयो। त्यहाँबाट चाहिँ नेपालमा औपचारिक रूपमा विधिवत रूपमा चाहिँ संविधान जारी हुने र त्यो संविधान अनुरूप चाहिँ राज्य सञ्चालन हुने एउटा पद्धतिको विकास भएको मान्न सकिन्छ। त्यसपछि 7 साल को जुन परिवर्तन भयो, त्यसपछि चाहिँ जारी भएको अन्तरिम संविधान हुँदै 46 साल 62-63 को जनआन्दोलन हुँदै अन्तरिम संविधान फेरि संविधान हुँदै 72 साल असोज 3 गते चाहिँ संविधान सभाबाट जनताले निर्वाचित गरेका आफ्ना प्रतिनिधिहरूले यो संविधान जारी गरेको इतिहास हो। त्यसले गर्दाखेरि यो संविधान विगतका 6वटा संविधानहरू विभिन्न खालका विज्ञ समितिहरूले विभिन्न खालका परामर्श छलफलका विधिहरूलाई अपनाएर जारी गरेको संविधानहरू हो। त्यो हिसाबले गर्दाखेरि त्यसमा चाहिँ आम नागरिकको अपनत्वको कुरा रहेन र समितिमा नियुक्त गरेका इन्ट्रेस्ट ग्रुपका शक्तिहरूले जो समिति बनाएर उनीहरूले नै जसले त्यो समिति बनायो र उसको पक्षपोषण र उसको हित हुने गरेर संविधान जारी भयो भन्ने खालको बुझाइरह्यो र त्यो यथार्थ पनि हो। त्यसले गर्दाखेरि 7 सालको परिवर्तनकै सन्दर्भमा पनि आम मान्छेले र त्यति बेलाका तत्कालीन राजनीतिक शक्तिहरूले पनि संविधान सभाबाट नै संविधान बनाउने भन्ने खालको जुन आकाङ्क्षा थियो त्यो चाहिँ हुन सकेन। 2017 साल पुस 1 गते जुन महेन्द्रले बहुदलीय व्यवस्थालाई फेरि हैन प्रजातन्त्रलाई कु गरे, त्यसपछि 30 वर्षसम्म पञ्चायती व्यवस्था चल्यो। त्यो हिसाबले गर्दाखेरि संविधान सभाबाट संविधान बनाउने सपना त्यही बेला टुङ्गियो, टुइयो होइन। त्यसपछि चाहिँ 46 सालको परिवर्तनपछि चाहिँ जसरी संविधान जारी भयो, संवैधानिक राजतन्त्र सहितको चाहिँ नि संविधान जारी भयो, त्यस बेला चाहिँ केही डेमोक्रेटिक राजनीतिक शक्तिहरूले त्यसलाई फरक रूपमा लिए र कम्युनिस्ट ब्याकग्राउन्डबाट आएका राजनीतिक शक्तिहरूले फेरि केही पार्टी कम्युनिस्ट पार्टीहरूले चाहिँ त्यसलाई रिजर्भेसनसहित चाहिँ आलोचनात्मक चेतसहित आलोचनात्मक रूपमा चाहिँ स्वीकार गरेको देखिन्छ भने केही राजनीतिक दलले फेरि चाहिँ ठाडै त्यो संविधानलाई अस्वीकार गरेर विद्रोह गरेको देखिन्छ। र त्यसकै पृष्ठभूमिमा फेरि चाहिँ ज्ञानेन्द्रले टेक ओभर गरिसकेपछि फेरि चाहिँ मुलुक फेरि राजसंस्था सक्रिय भएको देखिन्छ। त्यसपछि चाहिँ संसदवादी शक्ति र तत्कालीन विद्रोही नेकपा माओवादी चाहिँ को बिचमा जुन एउटा 12 बुँदे सहमति भयो र त्यो 12 बुँदे सहमतिलाई टेकेर एक किसिमको आन्दोलन, जनआन्दोलन भयो र त्यो जनआन्दोलनबाट एउटा प्राप्त उपलब्धिको स्वरूप चाहिँ फेरि अन्तरिम संविधान हुँदै 72 सालमा यो संविधान सभाबाट संविधान जारी भयो। यो हिसाबले हेर्दाखेरि संविधान सभा फेरि एकपटकमा मात्रै त्यो संविधान सभा भएन कि त्यो संविधान सभा पहिलो संविधान सभाले संविधान जारी गर्न सकेन। त्यसपछि चाहिँ दोस्रो पटक चाहिँ फेरि संविधान सभा गर्नु पर्यो। त्यसले गर्दाखेरि पनि दुई दुई पटकको संविधान सभाको चुनाव हुँदै सम्पन्न गरिएको यो संविधान भएको हुनाले पनि निकै खर्चालु महँगो भएको टिप्पणीहरू हुने गर्छ। तर मूलभूत रूपमा कुरा के हो त भन्दाखेरि विगतको 6वटा संविधान को विशेषतालाई हेर्दाखेरि त्यो विज्ञ समिति या समिति व्यक्तिहरूले अथवा बनाएको देखिन्छ भने यो चाहिँ जनताका प्रतिनिधिहरूले चाहिँ एउटा सभाबाट व्यापक छलफलको माध्यमबाट बनाएको भनिन्छ र त्यो हिसाबले चाहिँ एउटा अपनत्व सिर्जना हुन्छ जस्तो मलाई लाग्छ। अपनत्व सिर्जना गरेको जस्तो मलाई महसुस हुन्छ, त्यो नै दाबी गरेको छ। तर चाहिँ यसमा पनि फेरि विभिन्न खालका टिका टिप्पणीहरू त छन्। फेरि संविधान सभा गठन भए पनि त्यो संविधान सभाले जनताका प्रतिनिधिहरूले स्वतन्त्र रूपमा यसलाई चाहिँ संविधान बनाउन सके कि सकेनन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। त्यसकारण चाहिँ पहिलो संविधान सभाबाटै किन बनाउन सकेनन् भन्ने प्रश्न पनि छ र दोस्रो संविधान सभामा पनि जसरी चाहिँ यसलाई चाहिँ वास्तवमा सिरियसली संविधान बनाउने कुरामा चाहिँ एकदमै जुन खालको उत्साह अथवा चाहिँ नि जनताका सुझावसहित सम्बोधित हुने कुराहरू थियो त्यो कुरा हुन नसकेका हुनाले संविधान सभाबाट बनेको संविधान भए पनि केही चाहिँ यसप्रतिका टिप्पणीहरू त छन्। त्यो हिसाबले गर्दाखेरि मूलभूत रूपमा चाहिँ विगतको संविधान र अहिलेको संविधान बनाउने भिन्नताको हिसाबले र जनताका प्रतिनिधिबाट बनाइएको हुनाले पनि यसलाई चाहिँ फरक संविधानको रूपमा चाहिँ लिन सकिन्छ।
अब यो संविधानको कार्यान्वयनको पाटोमा पनि तपाईँले अलिकति कुरा त राख्नुभयो। यसको अरू संविधानभन्दा यसमा चाहिँ खास यो कुरामा चाहिँ जनपक्षीय छ अथवा अलिक प्रगतिशील छ भन्ने केही आधारहरू छ अहिलेको संविधानमा?
वास्तवमा हामीले बुझ्नुपर्ने कुरा के हो भने संसारभरि जसरी राज्यको उदय भए र आधुनिक राज्यहरूको विकास भएर आयो र जब यसको राज्यको उदयकालमा चाहिँ राजा महाराजाहरूले शासन सत्ता चलाएको देखिन्छ संसारभरि नै र त्यसमा मूलभूत रूपमा चाहिँ शासनको आधार चाहिँ धर्मलाई लिएको पनि देखिन्छ शासकहरूले, तत्कालीन शासकहरूले। त्यसपछि चाहिँ केही शताब्दीकै सेरोफेरोमा केही शताब्दी अगाडिदेखि नै विश्वका हरेक देशबाट धर्म र राजसंस्थाले चाहिँ नि शासन गर्ने व्यवस्थाहरूको विरुद्धमा अथवा त्यसको औचित्यतामाथि प्रश्न उठ्यो र जनताले निर्वाचित गरेका आफ्नो प्रतिनिधि मार्फत शासन चलाइनुपर्छ भन्ने खालको एउटा राजनीतिक मुद्दा अथवा आवश्यकताको बोध गरियो र संसारभरि राज संस्थाहरूको विकल्पमा एउटा व्यवस्थाहरू निर्माण हुँदै गए र त्यसले गर्दाखेरि कतिपय मुलुकमा राज संस्थाको अन्त्य नै भएको र अन्य व्यवस्था लागू भएको देखिन्छ भने केही राष्ट्रहरूले चाहिँ तत्कालीन चाहिँ निरङ्कुश खालको अथवा सक्रिय राज संस्था अथवा राजतन्त्रलाई अन्त्य गरेर संवैधानिक खालको र सेरिमोनियल खालको राज संस्थालाई स्वीकार गरेर जनताबाट निर्वाचित जनप्रतिनिधिबाट शासन सञ्चालन गर्ने पद्धतिमा गएको देखिन्छ। त्यो हिसाबले गर्दाखेरि नेपाल जुन अरू देशमा चाहिँ त्यसरी चाहिँ त्यो सङ्घर्ष अथवा त्यो खालको व्यवस्थाहरू स्थापना भइरहेको बेला नेपालमा भने त्यो प्रभाव चाहिँ कम परेको देखिन्छ। त्यसले गर्दाखेरि अन्य मुलुकहरूमा त्यो व्यवस्था राज संस्थाको सक्रियताको सहितको जुन संविधान अथवा व्यवस्था अन्त्य भइराखेका अवस्थामा पनि नेपालमा चाहिँ रहिराखेका देखिन्छ। र करिब करिब चाहिँ तपाईँ आजभन्दा 20 वर्ष अगाडि, 20-21 वर्ष अगाडिसम्म पनि सक्रिय राजाको शासनको हामीले अनुभूति अथवा भोगाइहरू हामीले भोग्नु पर्यो। त्यो हिसाबले गर्दाखेरि जसरी चाहिँ हामीले बेला बेलामा त्यसलाई सेरेमोनियल हुने अथवा संवैधानिक बनाइने संविधान मार्फत फेरि त्यो चाहिँ फेरि निरङ्कुश बनेर आउने त्यो श्रृङ्खला मतलब त्यो चलिराखेका अवस्थाबाट हेर्दाखेरि त्यो विगतका 6वटा संविधानले त्यो भोग्यो। 4 सालदेखि त्यो 5वटा संविधानले 46 साल 47 सालको संविधानसम्म आइपुग्दाखेरि 5वटा संविधानलाई टेकेर कहिले चाहिँ प्रजातन्त्र अथवा बहुदलीय व्यवस्था स्थापना हुने र फेरि त्यसलाई चाहिँ हरण गरेर राजा फेरि सक्रिय हुने भयो। त्यसकारण अन्तरिम संविधान पछिल्लो 63 सालको अन्तरिम संविधान हुँदै 72 सालको संविधानसम्म आइपुग्दाखेरि विधिवत रूपमा चाहिँ संवैधानिक रूपमा स्वीकार गरिएको राज संस्थालाई चाहिँ पनि विदाई गरेको 72को संविधान हो। त्यो एउटा महत्त्वपूर्ण हिसाबले त्यो कडीलाई हेर्न सकिन्छ। दोस्रो चाहिँ यो सङ्घात्मक व्यवस्था भएको मुलुक हो, जुन बिच एकात्मक खालको संविधान थियो, मतलब व्यवस्था थियो, त्यसलाई अन्त्य गरेर सङ्घीयतासहितको चाहिँ राज्य व्यवस्थालाई स्वीकार गरेको छ यो संविधानले, त्यो मानेमा फरक छ। र अर्को कुरा चाहिँ यो मुलुक चाहिँ बहुजातीय र बहुजातीय, बहुधार्मिक र बहुभाषिक मुलुक भएको हुनाले, विविधतायुक्त देश भएको हुनाले राज्यको समग्र चरित्र, स्वरूप, संरचना चाहिँ त्यही बहुजातीय र बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक चरित्रको हुनुपर्छ। त्यो भनेको चाहिँ समावेशी प्रकृतिको हुनुपर्छ भन्ने कुरालाई यसले चाहिँ स्वीकार गरेको छ। त्यस मानेमा यो अलिकति अझ भिन्न छ भन्ने हो। र चौथो कुरा चाहिँ लामो समय चाहिँ एउटा धर्मको सन्दर्भसँग यो संविधान जोडिराखेका थिए, तर 72 सालको संविधानले चाहिँ धर्मनिरपेक्ष भन्ने चाहिँ स्वीकार गरेको छ। र यसको अर्को चाहिँ निर्वाचन पद्धति छ। यो निर्वाचन पद्धतिले मैले अघि भने राज्यको उपरी संरचनालाई, खास गरिकन विधायिकालाई चाहिँ संसदलाई पनि यसले चाहिँ समावेशी चरित्रको बनाउनको लागि यो समावेशीकरण अथवा समानुपातिक प्रतिनिधित्वको व्यवस्थासहितको चाहिँ निर्वाचन प्रणाली चाहिँ अपनाएको छ यसले। यसरी हेर्दाखेरि चाहिँ यो विशेष खालको विगतका संविधानभन्दा यो चाहिँ यस मानेमा चाहिँ भिन्न रहेको हुनाले र विश्वमा धेरै जनसङ्ख्या रहेको करिब 40-45% जनसङ्ख्या भएको मुलुकहरूले स्वीकार गरेको यो सङ्घात्मक मोडेल अथवा सङ्घात्मक चाहिँ राज्य व्यवस्थाको मोडेलमा हाम्रो नेपाल पनि गएको देखिन्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ यो विगतका संविधानभन्दा त्यस मानेमा चाहिँ भिन्न रहेको छ भन्ने मलाई लाग्छ।
अब यो संविधानको उत्कृष्टताको अथवा एउटा त्यसको पोजिटिभ पक्षको पनि तपाईँले चाहिँ अहिले वकालत गर्नुभयो, तर यो उत्कृष्ट संविधान नेपाल राज्यले नै भन्यो भनौँ, त्यो बेलाका निर्माण गर्ने तहबाट पनि भयो, जनताले पनि त्योमा ताली नै बजाए, नारा जुलुसै गरे, स्वागतै गरे, र पनि यो संविधानको विषयमा चाहिँ विरोध गर्ने समूह पनि रह्यो, पक्ष विपक्ष भए। अब यसको कारणहरू के हुनसक्छ? किन मान्छे चाहिँ अथवा कुनै समूह, कुनै पार्टी अथवा कुनै सम्प्रदाय किन यो संविधानको विरोधमा लागिराखेको होला?
पहिलो कुरा त यो संविधान चाहिँ उत्कृष्ट या अति उत्कृष्ट या मध्यम या एकदमै यो खत्तम खालको छ भन्ने कुरा चाहिँ आफ्नो आफ्नो पोलिटिकल आइडियोलोजी र आफ्नो आफ्नो खालको आकाङ्क्षा अथवा सोचबाट भनिने कुरा हो, होइन। मूलभूत रूपमा चाहिँ यो संविधानलाई उत्कृष्ट बनाउने भनेको चाहिँ आम मान्छेको आकाङ्क्षालाई यो संविधानले कति चाहिँ परिपूर्ति गर्छ, सम्बोधन गर्छ, यसको कार्यान्वयन कति जनमैत्री हुन्छ भन्ने कुराले चाहिँ ती कुराहरूलाई चिर्दै जाने जस्तो मलाई लाग्छ। तर चाहिँ तपाईँले उठाए जस्तै नेपालकै सन्दर्भमा पनि यो संविधानमाथि प्रश्न उठ्यो र अन्य कतिपय शक्ति राष्ट्रहरूले पनि त्यो कुरामा प्रश्न उठाएको देखिन्छ, होइन, कूटनैतिक रूपमा। त्यो हिसाबले गर्दा नेपालको सन्दर्भमा हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि मूलभूत रूपमा यो संविधान चाहिँ यहाँ चाहिँ डेमोक्रेटिक लाइनको पनि छ र नन डेमोक्रेटिक पनि छ, होइन। त्यसले गर्दाखेरि विशेष गरी हेर्दाखेरि काङ्ग्रेस र कम्युनिस्ट दुई धारको चाहिँ सैद्धान्तिक अथवा वैचारिक दृष्टिकोणहरू छ यसमा चाहिँ। त्यसले गर्दाखेरि यो संविधानले मूलभूत रूपमा चाहिँ समाजवाद उन्मुख, लोकतान्त्रिक, सङ्घीय, गणतन्त्रात्मक, पुँजीवादी व्यवस्था सहितको चाहिँ यो संविधान जारी गरेको स्थिति हो। त्यसले गर्दाखेरि यसैमा पनि मूलभूत रूपमा चाहिँ कम्युनिस्ट एउटा दृष्टिकोणबाट, सिद्धान्तबाट हेर्नेहरूले चाहिँ यो चाहिँ खिचडी टाइपको भयो, त्यसकारण चाहिँ यो जे सम्बोधित हुनुपर्थ्यो त्यो हुन सकेन भन्ने कोणबाट पनि आएको देख्छु मैले। र अर्को चाहिँ प्रजातान्त्रिक शक्ति जो छ उसले पनि चाहिँ फेरि कतै कम्युनिस्टहरूले भने जस्तै खालको व्यवस्थातर्फ जाने खालको त्यो खालको व्याख्यासहितको हुन्छ कि भन्ने खालले पनि त्यहाँ सशङ्कित भएको र आफ्नो विचार दृष्टिकोण सिद्धान्तभन्दा अलिकति चाहिँ यो पर पुगेको महसुस गर्दाखेरि पनि चाहिँ यसप्रति चाहिँ त्यति स्वीकार नगरेको अथवा त्यसलाई चाहिँ त्यही रूपमा अपनत्व नलिएको जस्तो देखिन्छ। र अर्को कुरा चाहिँ अरू केही राजनीतिक शक्तिहरू छन्, उनीहरूले पनि यसलाई चाहिँ विरोध गरे सशक्त रूपमा। त्यो हिसाबले हेर्दाखेरि चाहिँ खास गरिकन सङ्घीय संरचनाको मोडलमा उहाँहरूको प्रश्न आपत्ति जस्तो देखिन्छ। त्यो चाहिँ कस्तो भन्दाखेरि यो हाम्रो जुन प्रदेशलाई हामीले चाहिँ संरचना गर्ने कुरा उठ्यो त्यो बेला चाहिँ केही मागहरू थिए र प्रदेशको नामाङ्करणदेखि लिएर त्यसलाई चाहिँ प्रदेश विभाजनको सन्दर्भमा चाहिँ केही राजनीतिक दृष्टिकोणहरू थिए। जस्तै तपाईँले हेर्नु भने तराई मधेस एक प्रदेशका कुराहरू थिए, होइन, अनि अन्य क्षेत्रमा चाहिँ जातीय पहिचानका कुराहरू सहितका कुराहरू केही मात्रामा उठेका थिए, होइन। त्यो हिसाबले गर्दाखेरि त्यो आकाङ्क्षाहरू सम्बोधन नहुँदाखेरि आएको चाहिँ एउटा दृष्टिकोण हो जस्तो मलाई लाग्छ। त्यो हिसाबले गर्दाखेरि देशको आन्तरिक चाहिँ रूपमा रहे गरेका राजनीतिक शक्तिहरू र अन्य विभिन्न चाहिँ शक्ति समूहहरूको ले यो संविधानले हेर्ने र स्वीकार गर्ने या आंशिक रूपमा स्वीकार गर्ने या यसप्रति चाहिँ टिप्पणी गर्ने विषय चाहिँ त्यहाँबाट सिर्जना भएको हो र त्यो दृष्टिकोणमा आधारित छ जस्तो मलाई लाग्छ। भने चाहिँ अरू शक्ति केन्द्रहरूको चाहिँ फेरि फरक छ। फेरि नेपाल उनीहरूको चाहिँ कतिपय विश्व राजनीति अथवा ग्लोबल पोलिटिक्स गर्ने शक्ति राष्ट्रहरू पनि छन् र दक्षिण एसिया स्तरमा राजनीति गर्ने र त्यसमा चाहिँ आफूलाई चाहिँ स्थापित गर्ने केही राजनीतिक शक्ति मतलब देशहरू पनि छन्। त्यो हिसाबले गर्दाखेरि नेपाललाई पनि उनीहरूले त्यही किसिमले हेर्छन्। त्यसले गर्दाखेरि आफ्नो देशको स्वार्थ अथवा अनुकूलता प्रतिकूलता हुने नहुने बारेबाट उनीहरूले सोच विचार गरेर यो संविधानलाई फेरि केही शक्ति राष्ट्रहरूले पनि हेरेको देखिन्छ र त्यसै अनुरूप चाहिँ क्रिया प्रतिक्रिया आइरहेका पनि छन्, आए पनि।
अब यसमा मध्य प्रदेशका पूर्व सरकार प्रमुख भनौँ, उहाँको पनि बिचबिचमा चाहिँ यसमा टिप्पणी छ। नेपालमा चाहिँ यो सङ्घीयता तीनवटा प्रदेश मात्रै बनाउनुपर्छ भन्ने तरिकाले एक प्रकारले संविधानकै विरोध गरेको जस्तो पनि देखिन्छ। एउटा प्रदेश प्रमुख हुनुभयो, उहाँको पनि एउटा चाहिँ आफ्नो भिजन त होला, तर पनि यसरी कुरा आउनुको पछाडि पनि कुनै लजिक तर्क हुनसक्छ?
एकदमै हामी पहिलो कुरा त यो संविधान सङ्घीयतामा हामी किन जानु पर्यो भन्ने कुराको औचित्यता पुष्टि गर्नुपर्ने नै हुन्छ त्यो सन्दर्भमा कुरा गर्दाखेरि। र यो मुलुकमा सङ्घीयता के का लागि हामीले बनाएको हो त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। त्यसकारण त्यो कुराको औचित्यता हामी सङ्घीयतामा गइसकेपछि कार्यान्वयनको तहमा त्यो पुष्टि हुन सकेन, त्यसले गर्दाखेरि प्रश्न उठेको छ। जस्तै यसको सङ्घीयतामा हामी जानुपर्ने अथवा त्यही अनुरूपको संविधान जारी गर्नु पूर्व नै विभिन्न खालका चाहिँ मतलब सङ्ख्याका मतलब प्रदेशहरूको परिकल्पना पनि गरियो, त्यो हुन सकेन। त्यसपछि पछि अन्त्यमा चाहिँ 7वटा प्रदेशमा आयो र नामाङ्कनको सन्दर्भमा पनि धेरै विवादहरू भयो। त्यसपछि चाहिँ त्यो प्रदेश संसदले नै अथवा प्रदेशले नै सरकारले नै आफ्नो नामाङ्कन गर्ने भन्ने हिसाबले फेरि चाहिँ त्यो सङ्ख्याको आधारमा अथवा गणना क्रम सङ्ख्याको रूपमा चाहिँ 1 2 3 भनेर 7वटा प्रदेशको त्यो नामाङ्कन गरियो र त्यो अधिकार चाहिँ प्रदेश निर्वाचन पश्चात बन्ने त्यहाँको सरकार संसदलाई छोडियो। त्यो हिसाबले गर्दाखेरि अहिले पनि पछिल्लो समयमा मात्रै त्यो सरकारको नामाङ्कनहरू भएको देखिन्छ र अहिले पनि त्यो केही प्रदेशमा चाहिँ नामाङ्कनको सन्दर्भमा अहिले पनि त्यहाँ द्वन्द्वहरू अथवा सङ्घर्षहरू होइन, क्रिया प्रतिक्रियाहरू त्यहाँ पक्ष विपक्ष भएर आइरहेकै देखिन्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ अहिले त्यो मनोविज्ञान अहिले पनि छ। त्यसकारण 7वटा प्रदेश भएन, हाम्रो पहिचानसहितको सम्बोधन भएन भन्ने पक्ष पनि छ र जुन भौगोलिक विभाजन अथवा राजनीतिक सीमाङ्कन गरेर प्रदेश बनाइनु पर्थ्यो भन्ने खालको केही तराईका अथवा मधेस प्रदेशका अनि मधेसतर्फका चाहिँ राजनीतिक शक्तिहरू थिए, उनीहरूको अनुरूपको राजनीतिक सीमाङ्कन भएन भन्ने विषयहरू पनि टिप्पणी हुन्छ। तर अघि तपाईँले उठाएको सन्दर्भ चाहिँ के हो त भन्दाखेरि यो कतै हामीले जुन 7वटा प्रदेश बनाएका छौँ यो नै सङ्ख्या बढी हो कि भन्ने एउटा कोण। अर्को कुरा चाहिँ हाम्रो जुन अर्थतन्त्रको जुन सूचक छ अथवा अर्थतन्त्रको हाम्रो जुन जे जस्तो हाम्रो यथार्थ छ त्यसलाई हेर्दाखेरि चाहिँ कतै यो बढी खर्चालु भयो कि होइन भन्ने खालको देखिन्छ। जस्तै भारतमा पनि लगभग 1 अर्ब 40 करोडको हाराहारीमा जनसङ्ख्या पुगिसकेको छ, तर त्यहाँ चाहिँ अहिले 29वटा प्रदेश मात्रै छ। भनेपछि त्यो भारत चाहिँ 18वटा प्रदेशबाट प्रदेश घोषणा गरेर चाहिँ त्यहाँको सङ्घीयतामा गएको त्यो देश चाहिँ फेडरल कन्सेप्टमा गएको हो। त्यसले गर्दाखेरि अन्य चीन लगायतका अथवा विश्वका ठुल्ठुला राष्ट्रहरू छन् जहाँ सङ्घात्मकता गएका देशहरू पनि, जस्तै अमेरिकामा पनि होइन, ठुला ठुला चाहिँ नेपाल देशभन्दा अझै ठुला प्रान्तहरू अथवा भौगोलिक संरचना भएका देशहरूमा एउटा मात्रै प्रान्त छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ मान्छेहरूलाई अब त्यो कोणले पनि पक्कै पनि आकर्षित त गर्छ। त्यसले गर्दाखेरि हाम्रो जुन भौगोलिक चाहिँ हाम्रो सीमाङ्कन छ अथवा क्षेत्रफल छ, यो सानो देश भन्ने भनिराखेको छ, यसको सोभरेन्टी सार्वभौमिकताको हिसाबले यो अन्य जतिसुकै भौगोलिक रूपमा ठुलो देश भए पनि सार्वभौमिकताको प्रश्नमा बराबर नै हो। तर चाहिँ भौगोलिक दृष्टिकोणले चाहिँ यो सानो देशमा र जनसङ्ख्याको दृष्टिकोणले कम भएको देशमा चाहिँ यो 7वटा प्रदेश पनि बढी हो कि बढी चाहिँ त्यसो गर्दाखेरि हाम्रो चाहिँ व्यवस्थापन प्रशासनिक कुराहरूमा मात्रै हामी बढी अल्झेर हाम्रो चाहिँ अर्थतन्त्रको ठुलो हिस्सा होइन अथवा हाम्रो बजेट भाषणबाट पनि हेरिन्छ देखिन्छ त्यो कुरा चाहिँ। त्यस कारण ठुलो हिस्सा चाहिँ यो व्यवस्थापन पक्षमा चाहिँ खर्च हुने र पुँजीगत हिसाबले र अथवा विकासको दृष्टिकोणले फेरि हामी चाहिँ विकासका कामहरू गर्ने पुँजी अथवा बजेट चाहिँ एकदमै सीमित हुँदै गइरहेको हुनाले यसरी चाहिँ हाम्रो विकास हुँदैन भन्ने दृष्टिकोणले पनि। र अर्को कुरा चाहिँ हाम्रो जुन विविधता छ त्यसलाई गर्दाखेरि विविधता हाम्रो सुन्दरता हो, त्यो विविधता हरेक प्रदेशमा झल्किनुपर्छ। त्यसकारण चाहिँ भन्ने खालको एउटा दृष्टिकोणले पनि हामीले चाहिँ यो सङ्ख्या बढी भयो कि र यो जुन खालको अहिले चाहिँ भौगोलिक सीमाङ्कन गरेर प्रदेश बनाएको छ त्यसलाई चाहिँ हिमाल पहाड तराईको हिसाबले समेटिने गरिकन प्रदेश थोरै बनाइयो भने कम्तीमा आर्थिक हिसाबले पनि र त्यो भावनात्मक रूपमा पनि र हाम्रो चाहिँ बहुभाषिक बहुजातीय बहुधार्मिक बसोबासको जुन सम्मिश्रण सङ्घुलनको हिसाबले पनि त्यो उपयुक्त हुन्छ कि भन्ने खालको दृष्टिकोणबाट आएको देख्छु मैले चाहिँ। त्यसलाई मैले त्यसरी हेरिराखेको छु।
अब यो यसो छ, तपाईँले उठाएका इस्युहरू पनि जेन्युनै हुन् र अहिले चाहिँ एक प्रकारले भन्यो भने यो छोटो समय 9 वर्ष भनेको धेरै ठुलो समय पनि होइन, संविधान पछिल्लो संविधान आएको। अब यसमा एउटा राज्यले त यसलाई चाहिँ फुल कार्यान्वयनको लागि आफ्नो तर्फबाट अधिकतम एक्सर्साइज हुनुपर्थ्यो। अहिले पनि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको बिचमा एउटा समन्वयात्मक क्रियाकलाप पनि देखिँदैन। यो राज्यको तर्फबाट गर्दाखेरि राज्यले आफ्नो भूमिका एउटा संविधान कार्यान्वयनको पाटोमा यो कहाँनिर चाहिँ कमी कमजोरी कहीँ देख्नुहुन्छ तपाईँ?
एकदमै महत्त्वपूर्ण कुरा के हो भने संविधान जतिसुकै उत्कृष्ट जे जस्तो रहे पनि त्यसको सफल कार्यान्वयन नै हुनुपर्छ जस्तो मलाई लाग्छ र त्यसलाई कार्यान्वयन गर्ने भनेको राज्यले नै हो, हैन? मूलभूत रूपमा चाहिँ सरकारले हो र सरकारले कार्यान्वयन गर्दाखेरि चाहिँ ऐन नियम कानुनलाई टेकेर गर्ने हो। त्यसकारण चाहिँ संविधान जारी भइसकेपछि संविधानले परिकल्पना गरेका नागरिकका थुप्रै हक अधिकारहरू, मौलिक हकदेखि ल्याएर सम्पूर्ण चाहिँ हक अधिकारहरू र संविधानले परिकल्पना गरेको मुलुक अथवा नागरिकको स्थितिको अथवा अवस्थाको त्यसलाई पूर्णता दिने अथवा त्यसलाई चाहिँ कार्यान्वयन गर्ने भनेको सरकारले नै हो। सरकारले टेक्ने भनेको फेरि चाहिँ संविधान अनुरूप बनेका ऐन कानुन मार्फत नै हो। त्यसकारण चाहिँ हाम्रो संसद विधायिका त्यो रूपमा चाहिँ सक्रिय हुन सकेन। अहिले पनि संसदमा हेर्नुभयो भने राजनीतिक विषयले त्यहाँ चाहिँ एकदमै टिका टिप्पणी हुने, आलोचना हुने, विरोध प्रतिरोध हुने खालको अवस्थाबाट त्यहाँ गुज्रिरहेको देखिन्छ। त्यसकारण त्यो नागरिकहरूले मन पराएका छैनन्। त्यहाँ चाहिँ संविधानले प्रदत्त गरेका हक अधिकारलाई सम्बोधित हुने गरेर ऐन कानुन बनाउने बारेमा दफावार त्यहाँ छलफल भएको, घनीभूत रूपमा त्यहाँ छलफल भएको देखिँदैन। त्यो हिसाबले गर्दाखेरि चाहिँ अहिलेसम्म हेर्दाखेरि कतिपय सङ्घीय सरकारले अथवा सङ्घीय संसदले ऐन कानुन बनाएपछि त्यसको आधारमा प्रदेशको ऐन कानुन बन्नुपर्ने र त्यसलाई आधार मानेर स्थानीय तहले बनाउनु पर्ने देखिन्छ र त्यो चाहिँ अहिले हुन सकेका छैन। र प्रदेशका थुप्रै चाहिँ ऐन नियमहरू, प्रहरी ऐनदेखि ल्याएर होइन, निजामती कर्मचारी ऐनदेखि ल्याएर सङ्घीय सरकारले ल्याउनु पर्ने, मतलब सङ्घीय संसदले ल्याउनु पर्ने निजामती ऐन लगायतका थुप्रै चाहिँ कुराहरू, कर्मचारी समायोजनको जबरजस्ती चाहिँ होइन गरिएको स्थितिदेखि ल्याएर त्यसलाई सम्बोधन गर्ने खालका ऐनहरू आएको देखिन्न र विधेयकको भरमा चाहिँ यदि आवश्यक भइहाल्यो भने विधेयकको भरमा चाहिँ चलाउन खोज्ने प्रवृत्ति भयो। यसले गर्दाखेरि समग्रतामा के हेरिन्छ त भन्दाखेरि, के देखिराखेको छ त भन्दाखेरि संविधानलाई अक्षरशः कार्यान्वयन गर्ने, संविधानलाई अक्षरशः पालना गर्ने सन्दर्भमा र कार्यान्वयन गर्ने सन्दर्भमा सरकार अथवा राज्य चुकिराखेको देखिन्छ। त्यसले पनि आम मान्छेमा निराशा पैदा गरेको छ र त्यसले सिर्जना गरेका अकर्मण्यता, जटिलता, कानुनी समस्याहरूको कारणले गर्दाखेरि जति पनि 9 वर्षमा 3 तहका सरकारले जुन विकास निर्माणका कामहरू गर्नुपर्ने हो, प्रशासनिक कामहरू गर्नुपर्ने, त्यसमा जटिलता थपेपछि त्यो आवश्यक पर्ने ऐन कानुनहरू नआउँदाखेरि, नीति निर्देशनहरू नआउँदाखेरि खुम्चिनु परेको हुनाले त्यो विगतको संविधान अनुरूप अथवा विगतका सरकारहरूले जे तौर तरिकाबाट शासन व्यवस्था अथवा कार्यान्वयन गर्थे, विकास निर्माणका मोडलहरू सञ्चालन हुने, त्यही मोडलमा चाहिँ गइदियो। त्यसले गर्दाखेरि तात्विक रूपमा भिन्नता महसुस गर्न पाएनन् नागरिकले, होइन? त्यो कारणले गर्दाखेरि पहिलो त यो संविधानप्रतिको बुझाइ अथवा यो संविधान जारी हुँदै गर्दाखेरि यसलाई चाहिँ सबैले सहर्ष स्वीकार गर्ने नगरेको स्थिति, अपनत्व नलिएको स्थिति र अपनत्व लिनेहरूले पनि फेरि चाहिँ आलो पालो राज्य सरकारमा जाने, तर पनि फेरि चाहिँ यसलाई चाहिँ कार्यान्वयन गर्ने सन्दर्भमा इमान्दारिता नदेखिने, त्यसले गर्दाखेरि सिर्जना गरेका जटिलताहरूले गर्दाखेरि व्यवस्था परिवर्तन भयो, संविधान आयो। अघि मैले सुरुमा टिप्पणी गरे जस्तो, केही चर्चा गरे जस्तो केही यसका विशेषताहरू पनि छन्, तर पनि आम नागरिकले चाहिँ त्यो अनुभूति हुने, त्यो प्रत्याभूति गराउने काम चाहिँ फेरि सरकारबाट भएन। त्यसले गर्दाखेरि चाहिँ हिजोको र आजको मान्छेले त त्यसरी तुलना गर्छ। त्यसले गर्दा विगतको कार्यशैली, विगतको तौर तरिका भन्दा भिन्न के रह्यो त भन्ने कुरा भयो। त्यसले गर्दाखेरि यसभित्र हुने खालको कुशासनका कुराहरू, त्यसो अनियमितताको कुराहरू, भ्रष्टाचारका कुराहरू लगायतका यी सबै कुराहरूको नियन्त्रणको कुरामा पनि विगतमा भन्दा अझ बढी चाहिँ मोह लागेको महसुस नागरिकले गर्नु र विभिन्न खालका चाहिँ ऐन नियम कानुनहरू बनाएर अगाडि बढ्नुपर्नेमा संसदले चाहिँ ध्यान नदिनु र त्यो संसदले नबनाइसकेपछि सरकारले विधेयकको भरमा चल्न खोज्नु र स्वेच्छाचारी बन्नु, यी सबै कुरालाई चाहिँ आम नागरिकको नियन्त्रणमा रहेन भने आम नागरिकतर्फ जवाबदेही भएनन् भन्ने खालको चाहिँ बुझाइ चाहिँ बिस्तारै प्रखर बन्दै गइरहेको छ। त्यो हिसाबले पनि चाहिँ यो कार्यान्वयनको सन्दर्भमा चाहिँ प्रश्नहरू गर्न सकिने ठाउँहरू देखिन्छ।
अब यसमा नेतृत्व कतै चुक्यो कि भन्ने कुरा पनि अब यो एउटा आकलनमा हुनसक्छ। अब सबै चिजको निर्धारण गर्ने अथवा निष्कर्ष निकाल्ने भनेको राजनीति नै हो। अहिलेको नेपालको संविधानले पनि त्यो कुरालाई चाहिँ निर्देश गर्छ। स्थायी सरकार भनेको कर्मचारी तन्त्र पनि हो। यो बिचको दुईवटामा ब्रिजिङ हुन सकेन कि अथवा ब्युरोक्रेसीलाई चाहिँ राज्यले त्यति राम्रोसँग सञ्चालन गर्न सकेन कि भन्ने पनि यदाकदा आवाजहरू सुनिन्छ। यसमा तपाईँको अनुभव अथवा बुझाइ कस्तो छ?
एकदमै यो चाहिँ अहिले आम मान्छेले भनिरहेको र टिप्पणी गरिराखेको एकदमै यो विषयलाई हेर्दाखेरि के देखिन्छ भन्दाखेरि राजनीतिज्ञले चाहिँ कर्मचारीलाई स्थायी कर्मचारीको स्थायी सरकारलाई चाहिँ चलाउन सकेनन् भन्ने खालको एउटा टिप्पणी देखिन्छ। र अर्को कुरा चाहिँ कर्मचारी वर्गबाट पनि के कुरा आउँछ भन्दाखेरि राजनीतिक दल शक्तिहरूले, राजनीतिक दलहरूले या जनप्रतिनिधिहरूले प्रशासनिक काममा पनि अथवा कर्मचारीले गर्नुपर्ने काममा पनि अनावश्यक रूपमा हस्तक्षेप गर्ने, प्रभाव पार्ने, त्यसले गर्दाखेरि पनि हामीले चाहिँ फेरि त्यो हामीलाई जे हाम्रो भूमिका हो त्यो अनुरूप हामीले काम गर्न सकेनौँ भन्ने खालको देखिन्छ। एउटा उहाँहरूको बिचमा चाहिँ त्यो देखिन्छ। तर आम नागरिकको दृष्टिकोणबाट के देखिन्छ त भन्दाखेरि अब त्यो दुइटैको मिलेमटो जस्तो देखिन्छ कि आम नागरिकको आँखाबाट हेर्दाखेरि चाहिँ त्यो जनप्रतिनिधि होस् या राजनीतिक शक्ति होस्, त्यसका चाहिँ क्याडरहरू हुन् र कर्मचारी तन्त्र बिचमा मिलीभगत भएर यो सम्पूर्ण अनियमितता, कुशासन, भ्रष्टाचार, अनुदानदेखि ल्याएर यो सबै कुरा चाहिँ निश्चित वर्ग, निश्चित व्यक्तिहरूको पोल्टामा चाहिँ गइराखेको छ र आम नागरिकहरू उपेक्षित छन् भन्ने खालको देखिन्छ। र फेरि चाहिँ भ्रष्टाचारको क्वेसन उठ्यो, जब मान्छेलाई प्रश्न उठिसकेपछि राजनीतिमाथि औँला ठडाइन्छ, कर्मचारी तन्त्रप्रति औँला ठडाइसकेपछि फेरि के भनिन्छ त भन्दाखेरि जनप्रतिनिधिले कर्मचारीलाई चाहिँ औँला देखाउने र कर्मचारीले फेरि जनप्रतिनिधिलाई औँला ठड्याउने खालको देखिन्छ। र झट्टै हेर्दाखेरि आम सर्वसाधारणबाट अथवा आम रूपमा के टिप्पणी हुन्छ भन्दाखेरि अहिलेका नेताहरू पनि भ्रष्ट भए र कर्मचारी तन्त्र पुरै भ्रष्ट छ भन्ने खालको चाहिँ एउटा भाष्य अथवा दृष्टिकोण तय भएको छ। त्यसभित्र इमान्दारहरू पनि हुनुहुन्छ, त्यसमा अनियमितता, कुशासनको विरुद्धमा उभिएका राजनीतिक कार्यकर्ता नेता पनि छन्, कर्मचारी पनि छन्। सोलो डोलो रूपमा त्यसरी हेर्न नमिल्ला, तर पनि आम मान्छेले अथवा सोलो डोलो रूपमा फेरि कसरी बुझिदिन्छ भन्दाखेरि दुवै भ्रष्ट छन् भनिसकेपछि त्यो एउटा भ्रष्ट हो भने अहिले राजनीतिक दलहरू नै भ्रष्ट भइसकेपछि कर्मचारीले पनि भ्रष्ट हुन प्रेरित गरे भन्ने खालको एउटा दृष्टिकोण देखिन्छ। त्यस कारण राजनीतिक शक्तिहरू नै, जनप्रतिनिधिहरू नै त्यो भ्रष्ट छन् भन्ने खालको पनि एउटा दृष्टिकोण छ भने अर्को चाहिँ होइन, त्यो जनप्रतिनिधिलाई भ्रष्ट बनाउने नै कर्मचारी हुन् र सिकाउने नै कर्मचारी हुन् भन्ने खालको चाहिँ पनि आम रूपमा चाहिँ टिका टिप्पणी हुने गर्छ। त्यो हिसाबले गर्दाखेरि, यो हिसाबले गर्दाखेरि जनताप्रति चाहिँ उत्तरदायी नभएको जनप्रतिनिधि या राजनीतिक शक्ति या कर्मचारी चाहिँ जनताप्रति नफर्किएको हो कि भन्ने खालको देखिन्छ। र यसो हुनुमा चाहिँ मैले अघि पनि भने विभिन्न खालका ऐन नियम कानुनहरू जसरी संविधान अनुसार आउनुपर्छ त्यो अनुसार आएन र आए पनि फेरि राजनीतिक शक्तिहरूले पनि फेरि चाहिँ विगतको जुन ढर्राबाटै उहाँहरूले चाहिँ आफूले राजनीतिक मुभ गर्न थाल्नुभयो, त्यो पनि एउटा समस्या भयो। र दोस्रो चाहिँ कर्मचारी पनि चाहिँ एउटा विगतको सामन्ती राज्य व्यवस्थाको जुन स्वरूप थियो त्यो बेला खालको जुन खालको एउटा कर्मचारी तन्त्र थियो त्यो बिहेभियरबाट अहिले पनि फेरि कतै त्यो ढङढङ्गी छ कि त्यो ह्याङओभर हो कि भन्ने खालको पनि देखिन्छ। त्यही विगतकै ढर्राबाट चलाउन खोजेको जस्तो पनि देखिन्छ। त्यसकारण यो सबैको बिचबाट नागरिकले चाहिँ संविधान आइसकेपछिको यत्रो करिब 9 वर्ष पुरा भइसकेर 10औँ वर्षमा प्रवेश गर्दै गर्दाखेरि पनि तात्विक भिन्नता पाएनन्। त्यसकारण हिजोमा जे जसरी व्यवहार हुन्थ्यो अथवा जे जसरी योजना छनौट हुन्थे, जे जसरी सेवा प्रवाह हुन्थ्यो त्योमा भिन्नता नआइसकेपछि व्यवस्था संविधान परिवर्तन छ र उत्कृष्ट छ भन्ने कुराले नागरिकले चाहिँ खासै त्यसमा चाहिँ कुनै चाहिँ नागरिकको तर्फबाट कुनै मान्य नरहेको कुरा चाहिँ देखिन आउँछ।
अब यसमा जो प्रदेश सरकारले भनौँ अथवा सङ्घीय सरकारले पनि नियम कानुन नबनाउने, त्यसपछि एउटा कार्यविधिका आधारमा चाहिँ सञ्चालन गर्ने परिपाटी पनि देखियो। त्यसको साथसाथै अब पालिका लेभलमै भनौँ अथवा प्रदेश लेभलमै पनि एउटा राजनैतिक पहुँचको आधारमा अथवा आफ्नो नजिकको मान्छेको आधारमा कम गुणस्तर भएको, कम क्वालिफाइड भएको, कम योग्यता भएको व्यक्तिहरूलाई पनि रिक्रुट गर्ने चलन पालिका लेभलमा पनि त्यो हेऱ्यो भने त्यस्तो चाहिँ देखिन्छ। अब मान्छेको चाहिँ हरेकको आफ्नो क्षमता अनुसारको उसले काम गर्न सक्छ। कम क्वालिफाइड मान्छेको हो भने उसले आफ्नो लेभलको काम गर्छ। अब यो सबै चिजहरू यसरी जाँदाखेरि पनि हाम्रो काम भएन कि भन्ने एक थरीको बुझाइ छ। तपाईँले यसो पालिकातिर गएर बुझ्नुभयो भने कतिपय अवस्थामा चाहिँ भनौँ न उहाँहरू पनि आफ्नो लेभल अनुसारको क्वालिफाइड होला, तर त्यो चाहिँ जस्तै आठौँ तहको पोस्टिङ हुने ठाउँमा पाँचौँ तहकोलाई जिम्मेवारी दियो भने त त्यो त आठौँ तह बराबरको काम त नगर्न सक्छ नि। यसमा तपाईँको अनुभव के छ?
एकदमै यो गम्भीर प्रश्न हो र यो जसरी सङ्घीय निजामती ऐन होइन, प्रहरी ऐनदेखि ल्याएर प्रादेशिक स्तरबाट त्यस अनुरूपका चाहिँ कर्मचारीसँग सम्बन्धित ऐन नियमहरू नआउँदा होइन, दरबन्दी परिपूर्ति नहुने र कम जनशक्तिले कार्यान्वयन गर्दाखेरि पनि फेरि चाहिँ जनताको आकाङ्क्षा प्रष्ट नहुने अथवा मतलब सम्बोधन नहुने कुराहरू पनि आफ्नो ठाउँमा छन्। तर त्यसको अलावा त्यसलाई सम्बोधन गर्नको लागि, त्यसलाई तात्कालिक रूपमा हल गर्नको लागि केही न केही रूपमा फेरि तपाईँले भने जस्तै तौर तरिका अप्नाएको देखिन्छ। तर यसमा मेरो भन्नु के हो भन्दाखेरि हामीले परिवर्तन भइसकेपछि क्वालिफाइड अथवा दक्ष योग्य व्यक्तिहरूको मार्फतबाट हामी चाहिँ चल्यौँ भने राम्रो हुन्छ र त्यसको लागि चाहिँ धेरै सजिलो छ जस्तो लाग्छ। हिजोको व्यवस्थाहरूमाथि प्रश्न किन उठ्यो भने नातावाद कृपावाद थियो हो, नातागोतालाई हेर्ने, इष्टमित्रलाई हेर्ने होइन, आफ्नो हेर्ने, आफ्नो पार्टी मान्छे हेर्ने होइन, राजा महाराजालाई चढ्यो भने राजाका चाहिँ गुणगान गाउने, प्रशस्ति गाउने, गान गाउनेहरूलाई हेरिन्थ्यो, नजिक ल्याइन्थ्यो, उनीहरूलाई चाहिँ त्यो अगाडि सारिन्थ्यो। भनेपछि त्यसप्रति पनि असन्तुष्टि हो नि। त्यसले गर्दा हामीले आफ्नो मान्छे भनेर त्यसरी गर्ने नै होइन, त्यसलाई पनि हल गर्ने कुरा के हो त भन्दाखेरि जस्तै शिक्षकहरू करारमा राखिन्छ भने पनि तपाईँले शिक्षक सेवा आयोग त छ, त्यो शिक्षक तपाईँले पालिकाबाट स्थानीय तहले कार्यविधि बनाएर राखिने चाहिँ पालिका स्तरका कर्मचारी हुन् या निजी स्रोतका टिचरहरू हुन्, तिनलाई चाहिँ कम्तीमा टिचरको हकमा भनेको शिक्षक सेवा आयोगलाई जिम्मा दिनुपर्छ। उसले चाहिँ फ्री एन्ड फेयर रूपमा चाहिँ उसले चाहिँ जसरी लोक शिक्षक सेवा आयोगमाबाट परिपूर्ति गर्ने त्यो मोडलबाट परिपूर्ति गर्ने, करारै भए पनि केही फरक पर्दैन त्यो। अर्को कुरा चाहिँ त्यहाँ जसरी रिक्रुट गरिने अन्य कर्मचारीहरू छन् त्यो पनि चाहिँ तत्त निकाय लोकसेवा आयोगलाई पनि जिम्मा दिन सकिन्छ। आफ्नो पालिकामा कति हो र त्यो अनुसार चाहिँ जिम्मा दिने त्यो खालको कार्यविधि नीति बनाएर हामी जान सक्थ्यौँ होइन। पछि चाहिँ त्यो स्थायी रूपमा सङ्घीय र प्रादेशिक चाहिँ सरकारले अथवा संसदले चाहिँ त्यो खालको सुनिश्चितता ऐन नियमको कानुनको व्यवस्था गरिसकेपछि त त्यो त्यसै हलबल हल्ला भएर गइहाल्छ। तर अहिले हामी त्यसरी गरेको भए पनि नागरिकमा विश्वास हुन्थ्यो र त्यसले के गर्छ त भन्दाखेरि हाम्रो मान्छे होइन, योग्य मान्छे, राम्रो मान्छे चाहिँ छनौट हुन्छ भन्ने भइसकेपछि आम नागरिकमा त्यसले के म्यासेज डेलिभर गर्छ भन्दाखेरि हामी चाहिँ योग्य हुनुपर्छ, हामी राम्रो हुनुपर्छ, हामी क्वालिफाइड हुनुपर्छ भन्ने खालको एउटा भावना विकास हुन्छ र त्यसले चाहिँ क्वालिफाइड हुनलाई, योग्य हुनलाई चाहिँ सङ्घर्ष गर्छ र मेरो चाहिँ कोही मान्छे नभए पनि म अघि बढ्छु भन्ने खालको एउटा मनोविज्ञानको विकास गर्छ र त्यसले एउटा त्यो कल्चर पनि हो एउटा चाहिँ। त्यस कारण चाहिँ त्यो कुरा चाहिँ हुन सकेन। नभइसकेपछि हाम्रो मान्छे भनिसकेपछि त अब नजिकको सरकार हो, थाहा भइहाल्छ कहाँबाट नाता लाग्छ, कहाँबाट चाहिँ कुन पार्टी हो देखि ल्याएर हरेक कुरा भइसकेर उसको योग्यता त प्रस्टिन्छ नि त, छलछल्किन्छ नि त, जहाँ समाजमा पोकिहाल्छ नि होइन। दुई तिनजना मान्छेले एक महिना दुई महिनाको समाजमा काम गर्दा बित्तिकै को चाहिँ साँच्चै जेन्युनमा पर्सन हो भन्ने कुरा त मान्छेले बुझिराखेको हुन्छ नि। योभन्दा त यो मान्छे धेरै उचाइको छ, धेरै योग्य छ भन्ने कुरा त आम मान्छेले जज गरिरहेको हुन्छ, मूल्याङ्कन गरिरहेको हुन्छ। भनेपछि आफूहरूले लिएको मान्छे चाहिँ एकदमै कमसल खालको, अयोग्य खालको होइन। तपाईँले योग्यता मतलब त्यो सर्टिफिकेट हासिल गरेको कुरा बेग्लै कुरा हो, उसले कोर्स पुरा गरेको बेग्लै कुरा हो, तर उसको चाहिँ पर्फर्मेन्समा त देखिने कुरा त फरक कुरा हो नि। त्यो कुरा चाहिँ मा चुकेको देखिन्छ। यसले पनि के गरेको छ त भन्दा आम नागरिकमा व्यवस्था परिवर्तन भए पनि, संविधान जति उत्कृष्ट आए पनि कार्यशैलीगत रूपमा चाहिँ यो ठिक भएन र आफ्नो मान्छे र अयोग्य कमजोर मान्छेहरूलाई चाहिँ पोस्ने काम भयो भन्ने हिसाबले पनि नागरिकको चित्त दुखाइ चाहिँ भएको छ र त्यसले चाहिँ वास्तवमा योग्य हुने भन्दा पनि आफ्नो मान्छे, राम्रो मान्छे हुने भन्दा पनि आफ्नो मान्छे र कुनै शक्ति केन्द्रसँग जोडिनुपर्छ भन्ने खालको मनोविज्ञान फेरि खडा गरिराखेको देखिन्छ। त्यसले पनि यो संविधानको कार्यान्वयन, संविधानप्रति र स्थानीय तहको औचित्यता, प्रदेशको सरकारको सन्दर्भमा प्रश्नहरू खडा गरेको हो जस्तो लाग्छ मलाई चाहिँ।
यो संविधान पनि बेला बेलामा परिवर्तन हुँदै आयो भनौँ, एउटा शक्तिले अर्को संविधानलाई चाहिँ विस्थापित गर्दै गयो। अहिले कतिपयको एउटा भनाइ पनि छ, व्यवस्था परिवर्तन भयो तर जनताको अवस्थामा परिवर्तन आएन। अब यो पटक पटकको क्रान्ति पनि भयो, देशमा धेरैजनाले बलिदान पनि दिए, कति बेपत्तै हुनुहुन्छ, उहाँहरूप्रति हाम्रो श्रद्धासुमन, अब बेपत्ताहरूको पहिचान हुन सकोस्, त्यो परिवारहरू एउटा आशमा बसेका छन्। अब यो राज्यको तर्फबाटै खेल्नुपर्ने भूमिका त धेरै होला र फेरि पनि अब यो हाम्रो देशको सम्बन्धित ल्याउला भनेर संविधान सभाको 7 सालदेखिको माग, अब जब चाहिँ हामीले संविधान सभाबाटै संविधान पनि प्राप्त गऱ्यौँ, तर संविधान कार्यान्वयनमै पनि अलिकति समस्या छ कि भन्ने अहिले चाहिँ जनचासो बढेर गएको छ। जनताको अवस्था परिवर्तन किन हुन सकेन अथवा यही संविधानभित्र रहेर के गर्यो भने जनताको अवस्थामा चाहिँ हामी परिवर्तन ल्याउन सक्छौँ?
मुख्य कुरा त संविधानको अक्षरशः पालना गर्ने र कार्यान्वयन गर्ने कुरा हैन, पालना पनि गर्नु पर्यो र कार्यान्वयन पनि गर्नु पर्यो र संविधानको मर्म भावना अनुसार चाहिँ यसलाई चलाउनु पर्यो। त्यसका संविधान आफैमा त्यहाँ लेखिएका शब्दहरूलाई चाहिँ जीवन्त बनाउने भनेको सरकारले कार्यान्वयन गर्ने सन्दर्भमा जोडिएर आउँछ त्यो चाहिँ। त्यसले गर्दाखेरि यो संसदले गर्नुपर्ने भूमिकाहरू बनाउनु पर्ने ऐन नियम कानुनहरू बनाउनु पर्यो एकदमै चाँडोभन्दा चाँडो, किनभने 10 वर्ष पुग्न लाग्दासम्म पनि त्यो नआउनु भनेको दुर्भाग्य हो। किन आउन सक्दैन त भन्ने कुरा पनि त होला। किन आउन सक्दैन त भन्दाखेरि यसमा चाहिँ विभिन्न खालका इन्ट्रेस्ट ग्रुपहरूको स्वार्थ छ हैन, स्वार्थ समूहहरूको केही न केही प्रभाव दबाब छ भन्ने कुरा देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो आउनुपर्छ र संविधान जे जसरी जारी गरिसकेपछि त्यो संविधानलाई अक्षरशः कार्यान्वयन र पालना गर्ने सन्दर्भमा चाहिँ मूल कुरा त सरकारमा गएका शक्तिहरू चाहिँ इमान्दार हुनुपर्छ र त्यसको इमान्दारी सरकारमा जाने या संसदमा जाने भनेको कुनै न कुनै हिसाबले चाहिँ राजनीतिक शक्ति नै हो, राजनीतिक दलकै मान्छेहरू हो। त्यसले गर्दा राजनीतिक दलहरू चाहिँ इमान्दार हुन जरुरी देखिन्छ, पहिलो कुरा चाहिँ। दोस्रो कुरा चाहिँ यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा यसका अपूर्णताहरू छन्, संविधानका अपूर्णताहरू छन्, त्यसलाई पूर्णता दिने सन्दर्भमा आम मान्छेमा फेरि चाहिँ एक किसिमको बहस छलफल अन्तर्क्रिया मार्फत चाहिँ यसलाई चाहिँ लैजाने कुरा आफ्नो पाटो छ। तर भए गरेका कुराहरूलाई लागू गर्ने सन्दर्भमा चाहिँ इमान्दारिता पहिलो प्रश्न हो र इच्छा शक्ति हो। र जहिले पनि नागरिकलाई रैती ठान्ने प्रवृत्ति मनोविज्ञान भन्दा पनि जतिसुकै सैद्धान्तिक रूपमा मैले मान्दैन भने पनि व्यवहारगत रूपमा चाहिँ त्यो प्रकट हुनु दुर्भाग्यपूर्ण हो। सामन्तवादको विरोध जतिसुकै गरे पनि कतै न कतै आफूमा आफूले गरिरहेका कर्म, आफूले सरकार सञ्चालन गर्दै गर्दाखेरि चाहे तिनै तहको स्थानीय होस्, प्रदेश होस्, सङ्घ होस्, त्यहाँ बसेर सञ्चालन गर्दै गर्दाखेरि कतै मेरो चाहिँ सामन्ती खालको चरित्र बिहेभियर त छैन भन्ने कुरामा सधैँ सजग भइराख्नुपर्छ। त्यसकारण जनतालाई जनताका आवश्यकता के हुन् भन्नेको बारेमा त्यो एउटा व्यक्तिलाई चाहिँ मलाई थाहा छ भन्ने कुरा होइन यो चाहिँ। त्यसकारण सहभागितामूलक योजना निर्माणका कुराहरू हैन, मागमा आधारित चाहिँ योजना निर्माणका कुराहरू, जो समुदायहरू जस्तै अघि हामीले कुरा गऱ्यौँ मुलुकमा युवाहरू होला, सीमान्तकृत वर्गहरू होला, महिलाहरू होला, अपाङ्गहरू होला, गरिब विपन्नहरू होला हैन, यस्ता कुरा तमाम खालका चाहिँ जो भुइँ मान्छेहरू छन्, त्यस कारण भुइँ मान्छेका आवश्यकताको सन्दर्भमा एउटा निकायमा पुगेको व्यक्तिले उसले चाहिँ ती कुराहरूलाई चाहिँ एकदमै सम्बोधन गर्ने कुराको मसँग त्यस्तो जादुको छडी छ भन्न ठान्ने र अगाडि बढाउने कुरा चाहिँ गलत छ। त्यसले गर्दाखेरि नागरिक सहभागितामा आधारित र नागरिकले चाहिँ अपेक्षा गरे अनुरूपको जनजीवन परिवर्तनको सन्दर्भमा जोडिनुपर्छ। र त्यो भनेको के हो भन्दाखेरि अहिले चाहिँ हामी पुँजीवादी व्यवस्थामा छौँ र समाजवाद उन्मुख बनेका छौँ। त्यसमा पुँजीवादको चरित्र जे जसरी अगाडि बढिराखेको छ, यो दलाल चरित्रको अगाडि बढिराखेको छ। त्यसकारण दलाल चरित्रको यो जुन पुँजीवादी व्यवस्था छ यसले चाहिँ के गर्छ त आम मान्छेहरूलाई चाहिँ, यसले भुइँ मान्छेहरूलाई चाहिँ बढी चाहिँ यसले प्रताडित गर्छ र बढी शोषण गर्छ। त्यसले गर्दाखेरि यो दलाल पुँजीवादी चरित्रको चाहिँ पुँजीवादलाई अन्त्य गर्ने र राष्ट्रिय पुँजीवादी चरित्रको निर्माण गर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसकारण चाहिँ राष्ट्रिय पुँजीपतिहरूलाई प्रवर्धन गर्ने खालको नीति जरुरी छ र सँगसँगै चाहिँ स्थानीय तहहरूले चाहिँ मूलभूत रूपमा चाहिँ जतिसुकै तपाईँले चाहिँ भविष्यको सुन्दर परिकल्पना गरे पनि मान्छेले त बाँच्नु छ, आजको दिनलाई गुजार्नु छ। त्यसले गर्दाखेरि वर्तमानलाई उसले सुन्दर बनाउन नसक्यो भने मात्रै ऊ सन्तुष्ट हुन्छ। त्यसकारण चाहिँ भविष्यको सुन्दर कल्पनाको स्वयं कल्पनामा बसेर अहिले चाहिँ पुरै भोकै त बस्न सक्दैन नि। त्यसले गर्दाखेरि आम मान्छेको चुलो बल्ने खालको अवस्था चाहिँ सिर्जना गर्नुपर्छ। अहिले के समस्या छ भन्दा हिजोको विकास निर्माणको ट्रेन्ड के थियो भन्दाखेरि कुनै व्यक्तिले म भोकै बसेँ, भोकै रहेँ, म मेरो घरमा खाने लाने पनि छैन, मेरो घरबास पनि छैन, मेरो घरको छानो उडेको छ भनेर चाहिँ गयो भने यो सरकारले व्यक्तिको काम गर्न मिल्दैन, व्यक्तिको त कहाँ हेर्न मिल्छ, यस्ता त कति हुन्छन् कति हुन्छन् भनेर पन्छाउँथ्यो। तर आजको व्यवस्था भनेको तिनकै लागि हो, जो हुने खानेको लागि त जरुरी छैन नि। तर हुँडा खानेहरूको लागि जो चाहिँ अभरमा परेकाहरू छन् उनको जीवनमा जब मुहारमा चाहिँ तपाईँले उनको मुहारमा क्रान्ति ल्याउनुहुन्छ, उज्यालो दिनुहुन्छ, अनि बल्ल चाहिँ उसले देशमा मेरो पनि कोही छ, राज्य छ भन्ने अनुभूति गर्ने हो। त्यसले गर्दाखेरि त्यो चाहिँ जो नहुने अवस्थाको छ, जुन अवस्थामा छ, त्यसलाई चाहिँ राज्य चाहिँ सपोर्टिभ अथवा सहयोगी बन्नुपर्ने कुराहरूमा त्यहाँ चुकिराखेको छ। र अर्को कुरा चाहिँ कर्म गरेर बाँच्न त पाऊँ भन्ने नागरिक त छ नि यो मुलुकमा सबभन्दा ठुलो सङ्ख्यामा। तपाईँले अहिले हेर्नुभयो भने संसारको जतिसुकै चुनौतीपूर्ण र जोखिमयुक्त काममा नेपालीहरू गएर काम गरिराखेको छ र रेमिटेन्स विप्रेसन भित्र्याइराखेको छ। भनेपछि नेपालीले यस्ता संसारमा भए गरेका जोखिमपूर्ण काममा गएर काम नगरेर फर्केर आएको भन्ने कुरा त बिरलै सुनिन्छ। भनेपछि नेपाली त्यति कर्मशील छ, कर्मठ छ भन्ने देखिन्छ त्यो कुराले पनि। भनेपछि त्यो जनसङ्ख्यालाई यहाँ चाहिँ यहीँ यो देशमा चाहिँ श्रम गर्ने खालको वातावरण सिर्जना गर्नुपर्ने हुन्छ। भनेपछि अर्को कुरा चाहिँ आम मान्छेहरूले चाहिँ जब कुटुकोदालो गरेर श्रम गरेर बाँचिराखेका छन्, उनीलाई चाहिँ तत्कालको तत्काल चाहिँ अर्थ उपार्जनको जरुरी भएको छ। जस्तै हिजोको परम्परागत टुक्रे कृषि उत्पादन, पशुपालन, परम्परागत पशुपालनले उनीहरूको जीवन चल्दैन अब। त्यसकारण चाहिँ अहिले चाहिँ जुन पुँजीवादी व्यवस्थाले अहिलेको महँगी, अहिलेको चाहिँ नि संसारमा आएको टेक्नोलोजी प्रविधि विकासले चाहिँ घाँटी निचोरी ल्याइराखेको छ। भनेपछि त्यो उपभोग गर्नलाई एकदमै महँगी बढिराखेको छ। भनेपछि हिजोको उसको उत्पादन प्रणालीले ठेक्न सक्दैन अब। त्यसले गर्दा त्यो उत्पादन प्रणालीलाई विकसित गर्नुपर्ने हुन्छ, होइन, आधुनिकीकरण गर्नुपर्ने हुन्छ र व्यवसायीकरण गर्नुपर्ने हुन्छ र त्यसको लागि बजारीकरण गर्नुपर्ने हुन्छ। र उपकरणको हिसाबले तपाईँले चाहिँ अहिलेको उत्तम उत्कृष्ट अथवा आधुनिक चाहिँ उपकरणबाट त्यसलाई सम्बोधन गर्नुपर्ने हुन्छ। त्यो कुरामा चाहिँ हुन सकेका छैन। अनि व्यक्तिले त्यो कुराको माग गर्यो भने चाहिँ व्यक्तिलाई दिन मिल्दैन, व्यक्तिलाई गर्न मिल्दैन भन्ने छ। र हाम्रो विगतका मतलब 5-6 वटा संविधानले भोगेको कुरा, त्योबाट गभर्न भएको व्यवस्थाले भनेको के हो त भन्दाखेरि व्यक्तिको आर्थिक लाभको लागि अथवा उसको लागि त व्यक्तिले गर्ने हो, परिवारले गर्ने हो, राज्यले गर्ने हो, राज्यले त साझा साझा भन्दै आयो कि त्यो ह्याङओभर चाहिँ अहिले पनि जनप्रतिनिधिमा, राजनीतिक शक्तिमा देख्छु र कर्मचारीमा देख्छु, त्यो होइन। त्यसले गर्दा त्यसलाई उल्टाउन जरुरी छ। त्यसकारण चाहिँ आम मान्छेको लागि चाहिँ अहिलेको अहिले तपाईँले चाहिँ हेर्नुभयो भने जसरी आफ्नो दैनिक समस्या हल गर्नको लागि, दैनिक आवश्यकताहरू सम्बन्ध मतलब पूर्ति गर्नको लागि नागरिकलाई के चाहिन्छ भन्दाखेरि आर्थिक चाहिन्छ। त्यो अर्थ उपार्जनको स्किम के हो त? त्यसो भए हिजो जहाँ अल्झिराखेको छ त्यसको जीवनस्तरलाई बदल्ने उसको अवस्था बन्या त त्यही नै हो। हिजो जे जसरी बाँचिराखेको थियो आज त्यसरी बाँच्न सम्भव छैन। त्यसकारण ऊ चाहिँ बेचैन छ, प्रताडित छ, काकाकुल भइराखेको छ, कसरी चाहिँ बाँच्ने होला यो अवस्थामा भन्ने भइराखेको बेला चाहिँ उसलाई छटपटाट छ। त्यसकारण चाहिँ हाम्रो घरमा पनि प्रशस्त धन आर्जन कसरी गर्ने होला भन्ने छ। त्यसकारण चाहिँ चोर्नुपर्छ, लुट्नुपर्छ, ढाँट्नुपर्छ भन्ने छैन, उसलाई चाहिँ कर्म गर्न पाए हुन्थ्यो भन्ने छ। तर त्यो कर्म गर्ने, श्रम गर्ने ठाउँ के हो त भन्दाखेरि पहिलो कुरा त स्वरोजगार बनाउने कुरा होला। त्यसकारण आफ्नै बारीमा, आफ्नै भिर पहरामा उसलाई स्वरोजगार बनाउने कुरा के हुनसक्छ त भन्दाखेरि कृषि र पशुपालनको आधुनिकीकरण, व्यवसायीकरण र बजारीकरण होला। त्यसमा हामी कति भयो आयौँ त? 10 वर्षसम्म चाहिँ त्यो शीर्षकमा, त्यो क्षेत्रमा हाम्रो चाहिँ कति लगानी भयो त भन्ने कुराले अर्थ राख्छ। तपाईँ अहिले सडक निर्माण गर्नुभयो, सडकको निर्माण गरिनु हुँदैन, भौतिक पूर्वाधार निर्माण गरिनु हुँदैन भन्दैन म। भौतिक पूर्वाधारले समाजलाई जोड्छ, गाउँठाउँलाई, सहर र गाउँलाई जोड्छ, त्यो आफ्नो ठाउँमा छ। तर के हो त भन्दा भौतिक पूर्वाधारको विकास सँगसँगै नागरिकको घरमा पैसा भित्रिने स्किमहरू हुनु जरुरी हुन्छ। त्यो भएन भने के हुन्छ त भन्दाखेरि बहुराष्ट्रिय कम्पनीका र पुँजीवादले निर्माण गरेका थुप्रै चाहिँ त्यस्ता विलासिताका चिजहरू आवश्यकता जस्तै भएर गाउँ गाउँ पुग्छ र गाउँमा भएको परम्परागत अर्थतन्त्रले निर्माण गरेका थोरै आम्दानीका स्रोतहरूलाई अथवा त्यसलाई पनि ध्वस्त गर्छ र नागरिक चाहिँ उपभोक्तावादी संस्कृतिमा रमाउन थाल्छ। अनि उसले चाहिँ सम्पूर्ण चिज आयात गर्न थाल्छ र आयात गर्नको लागि उसले चाहिँ त्यो पुँजी पाउँदैन अथवा उसँग आर्थिक हुँदैन, आर्थिक नभइसके फ्रस्ट्रेसन हुन्छ, होइन? त्यसपछि चाहिँ उमा चाहिँ एउटा निराशा पैदा हुन्छ। त्यसले गर्दाखेरि मुख्य कुरा भनेको चाहिँ अहिलेको हाम्रो चाहिँ तपाईँ हामीले नचाहेर, तपाईँ हामीले वैज्ञानिक रिसर्च, अनुध्यान, अनुसन्धान गर्नु नसके पनि विश्वका ग्लोबल्ली चाहिँ तपाईँले भइराखेका छन्, हरेक देशले गरिरहेको छ, त्यो चिजहरू यहाँ नआउने भन्ने छैन।
हाम्रो खुला अर्थतन्त्र भइसकेपछि, उदार अर्थनीति भइसकेपछि आउँछ नै। त्यसलाई कन्ज्युम गर्न, उपभोग गर्नलाई त आम नागरिक सक्षम हुनु पऱ्यो नि, आर्थिक रूपमा सामर्थ्यवान हुनु पऱ्यो। भनेपछि अहिलेको हाम्रो अर्थतन्त्र अथवा आयात निर्यातलाई हेर्नुभयो भने हाम्रो रेमिटेन्स भरि सबै चाहिँ कहाँ गइरहेछन्? आयातमा गइराखेको छ, होइन? 9-10 खर्बको आयात हुन्छ हाम्रो चाहिँ। भनेपछि हाम्रो 1-1.5 खर्बको पनि निर्यात हुँदैन। भनेपछि हाम्रो पुँजी पलायन त्यसरी भइराखेको छ। हाम्रो श्रम पलायन पनि भइरहेछ। आम नागरिकको युवा शक्ति जो चाहिँ 78को जनगणना अनुसार हेर्ने हो भने 40.3% युवा छ। त्यो भनेको अहिलेको जनसङ्ख्याको आधारमा 1 करोड 20 लाख जति हो। त्यो 1 करोड 20 लाख युवामध्ये 60-70 लाख वैदेशिक रोजगारमा गएको छ, विदेश गएको छ। बौद्धिक पलायनता पनि छ, श्रम पलायनता पनि छ। अनि उनीहरूले लिएको रेमिटेन्स विप्रेसन पनि फेरि चाहिँ आयातको नाममा चाहिँ फेरि विदेशतिरै गइराखेको छ भने हाम्रो अर्थतन्त्र त्यसरी कमजोर बन्दै गइराखेको छ।
त्यसै जान्छ
त्यसले गर्दाखेरि अहिले विगतको ग्रामीण अर्थतन्त्र पनि धराशायी बन्दै गइरहेको छ आधुनिक विकासको नाममा चाहिँ। किन भन्दाखेरि हिजो चाहिँ सयौँ हजारौँ भेडी गोठहरू थिए, बथानहरू थिए, त्यो आज चाहिँ विस्थापित भइराखेको छ। हरेक मान्छे चाहिँ निर्वाहमुखी कृषि पशुपालन भयो भने 15-20 वटा चाहिँ गाई गोरु, 20-25 वटा भेडा बाख्रा प्रत्येक घरमा हिजो हुन्थे। अनि आज चाहिँ त्यो पनि हराइराखेको छ। अनि एकहल गोरुसम्म पनि पालिराखेको थियो, आज चाहिँ ट्र्याक्टरको उसले गर्दाखेरि त्यो एकहल गोरु पनि विस्थापन भइराखेको छ।
विस्थापन।
भनेपछि गाउँमा युवाहरू छैन। रोल्पाकै सन्दर्भमा हेर्नुभयो भने पनि करिब चाहिँ 80,000 रोल्पालीले चाहिँ पासपोर्ट बनाएर श्रम स्वीकृति नै ल्याएको रेकर्ड देखिन्छ। भनेपछि त्यति ठुलो जनसङ्ख्या कुनै न कुनै रूपमा एक न एक चरण त वैदेशिक रोजगारमा गएको छ र गइराखेको छ भन्ने देखिन्छ। भनेपछि यसले चाहिँ के गरिरहेको छ भने अर्थतन्त्रलाई, ग्रामीण अर्थतन्त्रलाई पनि एकदम धराशायी बनाइराखेको छ। त्यसले गर्दा मैले मूलभूत रूपमा चाहिँ आम नागरिकको अवस्था परिवर्तनको कुरा जोडिराख्दाखेरि के हो त भन्दाखेरि जुन दिन चाहिँ हरेक व्यक्तिले आफ्नो भिर पहरा, आफ्नो बारीबाट आफ्नो पशुपालन र चौपाया, पशु चौपायादेखि लिएर पशुपन्छी पालनबाट नै यसलाई व्यवसायीकरण गर्ने सरकारको सपोर्ट सहयोग हुन्छ, योजना हुन्छ र उनीहरूको त्यो हुटहुटी र त्यो खालको आवश्यकतामा चाहिँ उनीहरू छटपटाहट बिचमा चाहिँ जब म्याच खान्छ त्यसपछि चाहिँ के हुन्छ त भन्दाखेरि राज्य छ त मलाई सहयोग गर्ने, राज्यले नगरेको मैले यति, मेरो त हित यति त आम्दानी हुन्थ्यो, मेरो वर्ष 6 महिना खान पनि पुग्दैन थियो, तर मलाई त आज त राज्य सरकारले सपोर्ट गरेपछि, राज्यले योजना ल्याइसकेपछि म पनि त्यहाँ जोडिएपछि त मेरो यत्रो आर्थिक उपार्जन भयो नि त भने राज्य नभएको म सम्भव थियो भन्ने खालको भावना आउने भइसकेपछि अपनत्व पनि आउने हो र त्यसपछि राज्यप्रति विश्वास पनि पैदा हुने हो र आम नागरिकको जीवनमा पनि त्यसले चाहिँ परिवर्तन ल्याउने हो र त्यो अवस्था परिवर्तन त्यसरी हुने हो। त्यसकारण त्यो कुरा चाहिँ हुन नसक्या हुनाले अहिले पनि अवस्था त जिउका छ। जब अवस्था व्यवस्था परिवर्तन, संविधान परिवर्तन भइराख्ने, संशोधन भइराखे पनि मान्छेको तात्विक जीव अवस्था परिवर्तन भएन भने त आम नागरिकले के अनुभूति गर्छ त? संविधान उत्कृष्ट छ भनेर परिवर्तन भएर फेरि हामीले चाहिँ झन् राम्रो व्यवस्था राखिहाल्यौँ नि भन्ने कुराले त नागरिकलाई के अर्थ राख्छ र? त्यस कारण नागरिकले पुरै आफ्नो जीवनमा कायापलट गरेको अनुभूति चाहिँ जुन बेला गर्छ त्यस बेला चाहिँ यो औपचारिक रूपमा संविधान दिवस मनाऊ भन्नै पर्दैन कि उनीहरूले चाहिँ दीप प्रज्वलन गर्न थाल्छन्, होइन र्याली गर्न थाल्छन्, जय जयकार गर्न थाल्छन् नि। त्यो अवस्था चाहिँ हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। र त्यो कुरामा चाहिँ चुकिराखेको छ सरकार भन्ने चाहिँ लाग्छ।
अब यसमा यो संविधानको सुन्दर पक्ष पनि होला। जस्तै स्थानीय सरकारको स्थानीय चुनावमा हर्क साङपाङ, गोपी हमाल, त्यसपछि काठमाडौँका बालेनहरू आए। उनीहरूको एक्टिभिटीको बारेमा पछि इतिहासमा पनि समीक्षा होला। अहिले कतिपय एउटा सेन्टिमेन्ट क्यास गर्ने हिसाबमा पनि गएको छ। अब स्थानीय सरकारकै कुरालाई हेऱ्यो भने ध्यान आकर्षण त भएको छ, कति जनताहरूलाई राहत दिने कुरा होला, सर्भिस डेलिभरीमा पनि केही न केही चेन्जेस पनि रह्यो होला। अब यो संविधानकै भित्र रहेर उनीहरूले यो एक्टिभिटी गरिराखेका छन्। अब यो फरक पाटोको हिसाबमा आम देश एक ठाउँमा छ, यो तिनवटा व्यक्तित्वहरू चाहिँ अलि फरक तरिकाले पनि गएको जस्तो देखिन्छ। यसलाई कसरी बुझिराख्नु भएको छ?
एकदमै यो कुरा तपाईँले एकदमै संवेदनशील प्रश्न उठाउनु भएको छ र यही प्रश्नको सामना र यही प्रश्नमा हामी खरो उत्रिनुपर्छ जस्तो लाग्छ। अरू जनप्रतिनिधिहरू, चाहे आउने जनप्रतिनिधि, जो जनप्रतिनिधि आउन खोजिराखेका छन् 84मा, त्यस्तो व्यक्तिहरू र जनताले पनि चाहिँ यसलाई मिहिन ढङ्गले सूक्ष्मगत रूपमा हेर्न जरुरी छ। आफ्नो अवस्था परिवर्तनमा आफूले निर्वाचित गरेका व्यक्तिहरूले भूमिका खेलेनन् भन्ने रोइलो अथवा त्यो खालको गुनासो पनि गरिराख्ने, तर चाहिँ के त्यस्ता व्यक्तिहरू छैनन् त? त्यस्ता व्यक्तिहरूलाई ल्याउने कुरामा चाहिँ जनताले विमर्श गर्नु पर्दैन त भन्ने कुरा त छ नै त्यो कुरा होइन। त्यसले गर्दा मुख्य कुरा के हो त भन्दाखेरि म पछिल्लो समयमा के कुरामा सहमत भइराखेको छु भने व्यवस्था परिवर्तन सँगसँगै त्यो व्यवस्थालाई चाहिँ कार्यान्वयन गर्ने, पालना गर्ने सन्दर्भमा त्यो व्यक्तिहरू त्यो स्तरको उत्कृष्टता प्रदर्शन गर्न सकिराखेका छन् छैनन् भन्ने कुरा नै मेन प्रश्न हो। जस्तै उदाहरणको लागि हेर्नुभयो भने भारतमा पनि सङ्घीय व्यवस्था नै हो। बिहारमा नेपाल अहिले पनि एकदमै ढाँट छल, बेइमानी, गुन्डागर्दी होइन, भ्रष्टाचार, कुशासनको राजनीति अथवा शासन व्यवस्था भयो भने बिहारी शैलीको राजनीति नगर न भन्ने खालको अहिले पनि एउटा प्रसङ्ग आउँछ। तर चाहिँ तपाईँ बिहारमा उही संविधान हो, उही चाहिँ नि प्रादेशिक चाहिँ नि संरचना हो, तर लालु यादवले बिहारलाई त ध्वस्त बनाए नि। तर नीतिश कुमार आइसकेपछि त फेरि बिहारलाई अहिले चाहिँ पर्यटकीय एउटा प्रदेशको रूपमा चाहिँ परिचित गराए उनले भने त्यहाँ हुने व्यथिति, विकृति, विसङ्गति, कुसंस्कार, कुशासन, गुन्डागर्दी सारा कुरालाई चाहिँ निमित्यान्न पारे भनेपछि उही संविधान हो नि। त्यहाँ नीतिशको लागि फरक संविधान आइदिएको, फरक ऐन कानुन नियम आइदिया त होइन। त्यस कारण नीतिश र लालु यादवमा तुलना गर्दाखेरि बिहारको चाहिँ सन्दर्भमा चाहिँ लालु यादव खलपात्रको रूपमा शासक, खलपात्रको रूपमा शासकको रूपमा देखिन्छ भने नीतिश चाहिँ एउटा जनमैत्री, जनप्रिय, एउटा कुशल शासकको रूपमा स्थापित छ नि त। त्यसैले गर्दाखेरि अहिले पनि नेपालको सन्दर्भमा हेर्नु हो भने विभिन्न खालका संवैधानिक अङ्गहरूमा भन्नुहोस्, चाहे अन्य चाहिँ स्वायत्त आयोगहरूमा भन्नुहोस् या अन्य विभिन्न चाहिने कम्पनीहरूमा चाहिँ रहेका लिडरहरू, खास खास लिडरहरू पनि किन चर्चा परिचर्चा हुन्छ, तिनको गुणगान अथवा तिनको पर्फर्मेन्सप्रति मान्छेले किन गौरव गर्छ त भन्दाखेरि उनीहरूले चाहिँ सर्भिस डेलिभरीमा उनीहरूले चाहिँ उत्कृष्टता प्रदर्शन गरेका छन् र आग्रह पूर्वाग्रहभन्दा माथि उठेका छन् र उनको दक्षता प्रदर्शन गरेका छन्। त्यहाँ चाहिँ कुनै चाहिँ बेइमानी, भ्रष्टाचारको गन्ध दिएका छैनन् र सुशासन दिन सकेका छन्। भनेपछि अहिले हाम्रो आम मान्छेलाई चाहिएको के हो त भन्दा सुशासन हो, अनियमितताको अन्त्य हो, भ्रष्टाचारको अन्त्य हो र जनताका दैनन्दिन आवश्यकताको परिपूर्ति गर्ने र त्यसमा चाहिँ लागि पर्ने र साधकी नेता हो, हैन। त्यो खालको एउटा नैतिकवान, इमान्दार, अनुशासित र साधकी नेतृत्व खोजिराखेको छ। त्यो प्रदर्शन भइराखेको छ छैन भन्ने कुरा हो। त्यस कारण त्यो जरुरी छ। अर्को कुरा चाहिँ महत्त्वपूर्ण कुरा त के हो भन्दाखेरि तपाईँ नीति सही बनाउनुहोस्, त्यो नीति नियमको सही पालना गर्नुहोस्, पहिला आफू गर्नुहोस् र आम नागरिकलाई पालना गराउनुहोस्। अहिले भइरहेको त्यही नै हो। जसले त्यो कुरालाई फलोअप गरेको छ त्यो आज हिरो भइराखेको छ। त्यसले कुनै चाहिँ त्यस्तो ठुलो ठुलो उद्योग कल कारखानाहरू, ठुला ठुला विकासका योजनाहरू, ठुला ठुला रोजगारी सिर्जना त गरेका छैन नि अहिले पनि, तर चाहिँ उनीहरूले चाहिँ नीतिभन्दा बाहिर गएका छैनन्, होइन, हाम्रो भन्न भनेका छैनन्, राम्रो योग्यलाई भनिराखेका छन्। अघि मैले चर्चा गरेका केही चाहिँ यस्तो मोडलबाट पनि योग्य मान्छेलाई लिन सकिन्छ भन्ने कुराको मोडल अपनाएका छन्। त्यसले गर्दाखेरि पक्ष विपक्ष उसप्रति आस्था राख्ने, झुकाव राख्ने होस् नराख्ने होस्, सबैले के गरिराखेका छन् त भन्दाखेरि नतमस्तक भइराखेका छ। त्यो हिसाबले गर्दाखेरि आज हामीलाई चाहियो के भने यही संविधानभित्र त्यो संविधानले त रोकेन छ नि त, उहाँहरूलाई त रोकेका छैन भने त्यस्तै गर्नलाई, त्योभन्दा उत्कृष्ट गर्नलाई अरूलाई पनि त रोकेका छैन। मैले अघि चर्चा गरेका जनजीविकाको कुराहरू, मान्छेका आम नागरिकका अवस्था परिवर्तन यसरी पनि त गर्न सकिला भने केही सानो उदाहरण मात्रै हो, त्यसमा घन्टौँ बहस गर्न सकिन्छ, होइन। आम नागरिकको आय आर्जनलाई वृद्धि गर्नको लागि मैले तत्कालको गर्न सकिने चाहिँ आर्थिक स्किमको कुराहरू गरेँ मैले चाहिँ, होइन। तपाईँले चाहिँ पकेट क्षेत्र निर्धारण गरेर उत्पादन वृद्धि गर्नेदेखि लिएर हरेक कुरा गर्न सकिन्छ, है। त्यो कुराहरू मैले उदाहरणको रूपमा यहाँ भने। त्यसमा चाहिँ हामीले पर्यटनका सम्भावनाहरू, साना साना उद्योग कल कारखानाको कुराहरू र किसानले उत्पादन गरेका चाहिँ वस्तुहरूको कच्चा पदार्थहरूलाई चाहिँ फेरि चाहिँ प्रशोधन गरेर त्यसले चाहिँ विभिन्न खालका चाहिँ एउटा वस्तुमा परिणत गर्नको लागि चाहिने उद्योग कल कारखाना स्थापना गर्न सकिने कुराहरू त छँदैछन्। त्यसले गर्दा यी सबै कर्म गर्नलाई यो संविधानले छेकेको छ र यो संविधानमा त्यो व्यवस्था छैन, त्यस कारण हामीले त्यही कारणले गर्न सकेका छैनौँ भन्ने त होइन नि। त्यसले गर्दा त्यो कुरातर्फको सोच, पहिलो कुरा त्यो सोच आउने कुरा र त्यो सोचलाई कार्यक्रममा परिणत गर्ने कुरा र त्यो कुरा कार्यक्रमलाई सञ्चालन गर्ने बेला, त्यो योजनालाई सञ्चालन गर्ने बेला नीतिको अभाव हो भने नीति बनाउनु पर्यो, अनि कार्यविधि बनाउनु पर्यो र त्यसलाई चाहिने पुँजी अथवा बजेट चाहिँ कोष बाध्य अप्ठ्याराहरू छन् भने प्राथमिकीकरण गरेर सीमित पुँजी बजेटलाई पनि त्यहाँ राख्न सक्नु पर्यो र कुशल व्यवस्थापनसहित गर्न सक्नु पर्यो र केही आम आवश्यकतालाई तत्काल सम्बोधन गर्नुपर्नेछ तर पुँजी र बजेटकै अभावमा सम्बोधन गर्न सकिएको छैन भने इमान्दारितापूर्वक जनताको जीवनशैली जसरी बाँचेको मान्छेले यदि त्यो सदाशयले त्यो उत्कृष्टता देखाएर आह्वान गर्यो भने आम नागरिकले पैसा दिन तयार हुन्छ। मलाई त्यस्तो पनि लाग्छ, त्यो पनि गर्न सकिराखेको स्थिति छैन। यी सबै गर्नलाई चाहिँ यो हाम्रो संविधानले छेकेको छ जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दा त्यसतर्फको भूमिका आवश्यक छ हरेक जनप्रतिनिधिबाट र जनताहरूले पनि के यो देशमा त्यस्ता व्यक्तिहरू नभएका हुन् त? होइन। त्यस्तो व्यक्ति आउँछ भने तपाईँको राजनीतिक आस्था कहाँ राख्ने नराख्ने भन्ने कुरा तपाईँ राख्न पाउनुहुन्छ, तर तपाईँको मत भनेको फरक कुरा हो। त्यसकारण चाहिँ विकसित मुलुकको जस्तै हाम्रो देश भएन भने पनि भनेर पनि विरोध गर्ने अथवा त्यो भनाइ पनि राखिराख्ने, तर विकसित मुलुक कसरी बनेका हुन् त? त्यसरी के हाम्रो जस्तै प्रवृत्ति भएर बनेका हुन् त? होइन। त्यो प्रवृत्तिलाई निरुत्साहित गरेर, त्यो प्रवृत्ति त्यहाँ पनि थियो विगतमा, त्यो प्रवृत्तिलाई त्यहाँका जनताले पराजित गरेका हुन्। अनि त्यो हिसाबले गर्दाखेरि आम नागरिकले पनि के हो त भन्दाखेरि त्यस्ता व्यक्तिहरूलाई ल्याउने कुरामा होइन पार्टी क्याडरमा अथवा पार्टी आस्थाको हिसाबले चाहिँ सदस्यता लिएर गोजीमा हालेर हिँडिराख्ने कुराले सम्बोधन गर्दैन। त्यसले गर्दाखेरि तपाईँ आस्था राख्न पाउनुहुन्छ, हरेक दलमा आबद्ध हुन पाउनुहुन्छ, सदस्यता लिन सक्नुहुन्छ, नलिसक्नुहुन्छ, तर चाहिँ योग्य मान्छेलाई चाहिँ त्यहाँ पुर्याउनुपर्छ भन्ने कुरामा मत बदल्न सक्नुहुन्छ। त्यसकारण चाहिँ जहाँ हामी विकसित देशका कुरा गरिरहेको छौँ त्यहाँ राजनीतिक दलको विकल्प छैन, हाम्रो देशमा पनि विकल्प छैन, राजनीतिक दल नै जरुरी कुरा हो। तर राजनीतिक दलभित्र असल पात्रहरूलाई निर्वाचित गर्ने र त्यहाँ खराब राजनीतिक प्रवृत्ति देखियो भने त्यसलाई चाहिँ निरुत्साहित गरेर विकल्प दिन सक्ने जनता हुन जरुरी हुन्छ। त्यो गर्नलाई पनि संविधानले रोकेको छैन। त्यसले गर्दाखेरि मैले देखेको कुरा के हो भन्दाखेरि अब तपाईँको आस्था विचार जहाँसुकै राखे पनि अब आउने दिनमा चाहिँ योग्य मान्छेलाई त्यहाँ पुर्याउनुहोस्, योग्य मान्छेले त्यहाँ पुर्याउँदा गर्न सक्दो रहेछ। तपाईँ आग्रह पूर्वाग्रह बिना नै भन्ने हो भने हर्क साम्पाङले धरानमा नेतृत्व मेयर जित्नु भएको छ, उपमेयर चाहिँ माओवादीले जितेको छ र थुप्रै वडा अध्यक्षहरू चाहिँ सदस्यहरू चाहिँ एमाले, माओवादी, काङ्ग्रेसहरूले जितिराखेका छन्। काठमाडौँमा हेर्नु हो भने मेयर चाहिँ शुद्ध चाहिँ स्वतन्त्रका हुन् भने उपमेयर एमालेका हुन्। भनेपछि वडा अध्यक्षहरू एमालेका अधिकांश काङ्ग्रेसका त्यहाँ छन्। भनेपछि कुन कुन आस्थाका जनताले भोट हाले हुन् त? कुन पार्टी गर्ने? के अरू पार्टीकालाई जिताउँदाखेरि होइन एमालेबाटै उठेको ल सुनिता डङ्गोल चाहिँ उपमेयर एमालेकैबाट उम्मेदवार बनेको जित्थ्यो भने केशव स्थापितलाई हराउने भनेको सुनिता डङ्गोललाई जिताउने एमालेका भोटरहरू होइनन् होला त? के काङ्ग्रेसका वडा अध्यक्षलाई जिताउने काङ्ग्रेसकी कार्यकर्ताहरूले के जनताहरूले चाहिँ मतलब आफ्नो काङ्ग्रेसको उम्मेदवारलाई हराएर किन चाहिँ उसलाई जिताए त बालेनलाई भन्दाखेरि योग्यतम भन्दा योग्यतम यो हो भन्ठाने नि।
उम्मेदवारलाई
त्यसले गर्दा आज त्यहाँको नागरिकले सगौरव चाहिँ एकदम आफ्नो काम आकाङ्क्षाहरू पुरा पनि भइराखेको, सम्बोधन पनि भइराखेको देख्न पाउनुमा त त्यहाँ नागरिकको आफ्नो मतको पनि त भूमिका छ नि। उनले चाहिँ योग्यतम भन्दा योग्यतमलाई हाम्रो भन्दा पनि, हाम्रो आस्था हाम्रो विचारको भन्दा पनि आफ्नो आस्था विचार त जहाँ छ अहिले पनि उहाँहरू त्यही पार्टीको हुनुहुन्छ होला, सङ्गठित पनि हुनुहुन्छ होला, तर चाहिँ मत त उनीहरूलाई सही निर्णय गरेछन् भन्ने कुरा त उनले सही गऱ्यौँ भन्ने त उनीहरूलाई लाग्यो होला नि। भनेपछि त्यो अवस्था आयो कि भन्ने पनि लाग्छ। त्यसले गर्दाखेरि म पार्टीको विकल्पको कुरा गरिरहेको छैन, पार्टीले असलभन्दा असल लिन्छ भने आफ्नो आस्था विचारकैलाई मत दिनुहोस् उम्मेदवारलाई, तर पार्टीले गलत प्रवृत्तिको मान्छेलाई चाहिँ अघि सार्छ त्यहाँको नातावाद, कृपावाद, शक्ति सङ्घर्ष, गुट उपगुटको हिसाबले भने त्यसलाई एकचोटि इमान्दार आस्थावान कार्यकर्ता जनताले निषेध गरिदिनुहोस्। त्यति गर्दा बित्तिकै त त्यो पार्टी सचिन्छ नि। मैले चाहिँ गलत मान्छेलाई उम्मेदवार भने हाम्रो पार्टी नै समाप्त हुन्छ, पार्टीले नै जित्दैन, पार्टीको उम्मेदवारले जित्दैन भन्ने हिसाबले चाहिँ सही असल मान्छेलाई लिन्छ। त्यस कारण पार्टीभित्र असल मान्छेहरूलाई स्पेस बल्ल त्यो पार्टीले दिन थाल्छ, अनि बल्ल त्यो पार्टी पनि के हुन्छ त भन्दा सही दिशातर्फ जान्छ। त्यस कारण यो पार्टीलाई घाटा लाग्ने विषय पनि होइन। त्यस कारण यो कोणबाट हामी जान सक्यौँ भने एकदम बेटर हुन्छ र यसमा यसो गर्नलाई चाहिँ संविधानले चाहिँ रोकेको छैन। त्यस कारण संविधान यस अर्थमा पनि फेरि यसको राम्रो पक्ष चाहिँ त्यसलाई मान्न सकिन्छ जस्तो पनि लाग्छ।
हामीले यो छलफल गऱ्यौँ, यसले चाहिँ संविधानका राम्रा पक्षहरूको बारेमा पनि तपाईँले प्रकाश पारिसक्नु भएको छ। अलि जनप्रतिनिधिहरूको एक्टिभिटीमा चाहिँ हामीले अलि नेगेटिभ कुराहरू बढी चर्चा गऱ्यौँ कि जस्तो चाहिँ हाम्रो दर्शकहरूलाई पनि नलागोस्। त्यो हिसाबले अहिले पनि स्थानीय सरकार अथवा प्रदेश सरकार, सङ्घीय सरकार त हामी सामुमै छ, उहाँहरूले चाहिँ आफ्नो तर्फबाट अधिकतम गर्नुभएको होला।
उहाँहरूको एक्टिभिटीलाई हेर्दाखेरि असल प्रयासहरू के कस्ता भएका छन् त्यो बारेमा थोरै भनिदिनुहोस् न।
होइन, यसमा चाहिँ अब नगरपालिकाहरूको महासङ्घ पनि छ होइन। अनि अर्को कुरा चाहिँ तपाईँले सरकारले बेला बेलामा स्थानीय तहहरूलाई उत्कृष्ट घोषणा पनि गरिराखेका हुन्छ। त्यो हिसाबले गर्दाखेरि यो 753वटा स्थानीय तहहरूमध्ये उत्कृष्ट हुने नगरपालिकाहरू, महानगरपालिकाहरू छन्, उपमहानगरपालिकाहरू पनि छन्, गाउँपालिकाहरू पनि छन् र उत्कृष्ट वडा पालिकाहरू पनि छन्, वडा अध्यक्षहरू पनि छन्। त्यसकारण चाहिँ यसमा पुरै चाहिँ खराब तरिकाले चलिराखेको छ भन्ने पनि होइन। र मूलभूत रूपमा समस्या के हो त भन्दाखेरि अहिले हाम्रो संविधानप्रति यो प्रदेश सङ्घात्मकताप्रति नै प्रश्न उठ्नु कारण के हो त भन्दाखेरि कहीँ कतै चाहिँ सङ्घीय सरकार नै बढी चाहिँ हिजो एकात्मक खालको जुन पावर एक्सर्साइज गरेको थियो त्यही एक्सर्साइज गर्न पाए हुन्थ्यो भन्ने ढङ्गढङ्गीबाट प्रदेश र स्थानीय तहको अधिकारलाई पनि होल्ड गरिराखेको कि भन्ने कुराले पनि स्थानीय तहहरू स्वतन्त्र र एउटा व्यवस्थित तरिकाले काम गर्न नसकिरहेका चुनौतीहरू पनि छन्। त्यो हिसाबले गर्दाखेरि खासमा चाहिँ सङ्घीय मोडेलमा जान बित्तिकै मुद्रा, परराष्ट्र र सुरक्षा मात्रै चाहिँ सङ्घीय सरकारको क्षेत्राधिकार हुनुपर्ने, त्यहाँ त नभएर भौतिक मन्त्रालय, सिँचाइ, कृषि, पशुदेखि सारा कुरा चाहिँ मन्त्रालय होल्ड गरेर अहिले पनि बसिराखेको छ र हिजो एकात्मक व्यवस्थामा जे छ त्यो ढङढङ्गी त्यहाँ पनि देखिन्छ। त्यसले गर्दाखेरि प्रदेशलाई पनि समस्या पारिराखेको छ र प्रदेशले पनि फेरि कहीँ न कतै फेरि चाहिँ मन्त्रालयहरू जुन खालको प्रतिशतको आधारमा संविधानले सीमित तोकेको थियो त्यसलाई चाहिँ मन्त्रालयलाई फुटाएर मन्त्रालयहरू थप्ने होइन, अनि त्यसमा चाहिँ अझ राज्य मन्त्रीसम्मको परिकल्पना मतलब अभ्यास गरेर त्यहाँ पनि गाई जात्रा जस्तो देखिराखेको छ। भनेपछि तुलनात्मक रूपमा यी सबै कुरालाई हेर्दाखेरि स्थानीय तहमा त्यो स्तरको व्यथिति विकृति देखिँदैन र इन्टेन्सनली फेरि स्थानीय तहमा आएका जनप्रतिनिधिले गरिराखेका होइनन् भन्ने पनि होइन। त्यसले गर्दा कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि गर्दा गर्दै पनि त्यो ध्यान नपुग्न सक्छ होइन, विवेक नपुग्न सक्छ, त्यो हिसाबले हो। तर पनि स्थानीय तहहरूले गरिरहेका थुप्रै खालका सामाजिक विकृति, कुरीति, विसङ्गतिका क्षेत्रमा त्यसमा सुझबुझ राख्ने अलिकति त्यसमा चाहिँ आफूले चाहिँ मेन तरिकाले चाहिँ बुझेको मान्छेहरूले त अहिले जनप्रतिनिधिले उत्कृष्ट हिसाबले त्यहाँ पनि काम गरिराखेका छन् होइन। र जनजीविकाका सन्दर्भमा पनि थुप्रै कामहरू गरिराखेका देखिन्छ। त्यसले गर्दाखेरि स्थानीय तहहरूले गर्नै सकेका छैनन् भन्ने होइन, जनताका आकाङ्क्षाहरू धेरै छन्, त्यसलाई चाहिँ सीमित बजेटका बावजुद पनि उहाँहरूले त्यति सम्बोधन गर्न सक्नु भएको छैन होला, त्यो आफ्नो ठाउँमा छ। तर केही पालिकाहरूले चाहिँ राम्रो गरेका छन् देशैभरि र रोल्पामा पनि त्यो खालको देखिन्छ। र कुनै पालिकामा कुनै पालिकाले शिक्षाको क्षेत्रमा राम्रो गरिरहेको पनि देखिन्छ, कुनै पालिकाले कृषि उत्पादनको क्षेत्रमा राम्रो गरिराखेको पनि देखिन्छ। कतिपयले चाहिँ सामाजिक कुरीति विकृति विसङ्गतिलाई हस्तक्षेप गर्ने, निरुत्साहित गर्ने सन्दर्भमा र केही जनप्रतिनिधिहरूले फेरि चाहिँ अलिकति सुशासन कायम गर्नलाई, अलिकति भ्रष्टाचारलाई चाहिँ निरुत्साहित गर्नलाई प्रयास गरिराखेका देखिन्छ होइन। अनि त्यस्तै गरेर वन वातावरण संरक्षण होइन, विद्युतीकरण, अनि त्यसपछि अन्य चाहिँ सञ्चारको क्षेत्रमा होइन, अनि यो क्षेत्रमा पनि उहाँहरूले चाहिँ केही काम गरिराखेका देखिन्छ होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ पालिका वाइज हिसाबले हेर्नु भयो भने हरेक पालिकाले केही न केही चाहिँ अलिकति रोल मोडल, नमुनायोग्य होइन, कहिले जनस्वास्थ्यका कामहरूमा, स्वास्थ्य क्षेत्रका कामहरूमा अलिकति बढी संवेदनशील भएर काम गरिरहेको देखिन्छ भनेपछि कतिपयले पर्यटनको हिसाबले, यो हिसाबले गर्दाखेरि कुनै न कुनै पालिकाले केही न केही चाहिँ सृजनात्मक र रचनात्मक र जनतामा एउटा आशा जगाउने खालका काम पनि भइराखेका छन्। त्यसकारण चाहिँ मात्रै के हो त भन्दाखेरि अझ योभन्दा उत्कृष्टता होइन, मान्छेको जनजीवनमा अवस्था परिवर्तनमा प्रत्यक्ष प्रभाव पार्ने। त्यसकारण चाहिँ हाम्रो सरसरादी लक्ष्यको एक नम्बरमै छ नि, हामीले सञ्चालन गर्ने हरेक योजनाले गरिबी घटाउँछ कि घटाउँदैन, असमानता हटाउँछ कि हटाउँदैन होइन, अनि रोजगारी सिर्जना गर्छ कि गर्दैन, अर्थ उपार्जनमा त्यसले योगदान पुर्याउँछ कि पुर्याउँदैन भन्ने कुरा त सहस्राब्दी लक्ष्यको 1 2 3 गर्दै नै जाने हो होइन। नागरिक सहभागिताको कुरा, त्यसपछि चाहिँ समावेशीकरणको कुरा होइन, अनि सहअस्तित्वको कुरा, स्वस्थ जीवनको कुरा, स्वस्थ वातावरणको कुरा, यी सबै कुरामा चाहिँ क्रस कटिङ रूपमा चाहिँ सन्तुलित रूपमा चाहिँ त्यति हुन पाएन कि भन्ने कुरा त एउटा प्रश्न होला। तर पनि त्यसभित्रको चाहिँ सहस्राब्दी लक्ष्यभित्रका केही केही महत्त्वपूर्ण कुरामा कुनै न कुनै पालिकाले बढी हिट गरेर काम त गरिराखेकै छ, त्यसमा चाहिँ फेरि गर्नै सकेका छैनन् भन्ने कुरा चाहिँ होइन।
अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ केबी डाङ्गी युट्युब च्यानल। अहिले तपाईँ हामी छलफल गर्दैछौँ रोल्पाको एकजना बौद्धिक व्यक्तित्व खेम बुढा मगर, जो अभियन्ता पनि हुनुहुन्छ, मोटिभेसनल स्पिकरको रूपमा पनि उहाँ स्थापित भइसक्नु भएको छ र गाउँ गाउँमा विकृति विसङ्गति लगायत इम्पावरमेन्टको हिसाबमा पनि उहाँले शिक्षा, रोजगारी, त्यसपछि आएर सशक्तिकरणको पक्षमा उहाँले वकालत गर्दै आउनु भएको छ।
अब हामी यो कार्यक्रमको अन्तिम चरणमा गइरहेका छौँ र यो आजको छलफल चाहिँ हामी संविधान दिवसको विषयलाई मध्यनजर राखेर छलफल कुराकानी गरिराखेका छौँ। र अब यो पछिल्लो चरणमा संविधान अहिलेसम्म दुई पटक संशोधन भइसक्यो, एउटा मधेसको मुद्दालाई लिएर, अर्को चाहिँ यो चुच्चे नक्सा भन्ने पनि छ कालापानी लगायतका क्षेत्रहरूको विषयमा। अब यो संविधानलाई संशोधन गर्ने कुरा चाहिँ त्यति सजिलो त नहोला। अब यसलाई चाहिँ संशोधन गर्ने पक्षमा अहिले पछिल्लो चरणमा चाहिँ जो नयाँ सरकार निर्माण भयो सङ्घीय सरकारमा, यसमा दुईवटा ठुला पार्टीले नै संविधान संशोधन गर्छौँ भनेर जानुभएको छ। अर्को पक्ष अथवा शान्ति सम्झौताको एउटा सिँगै पक्ष भनौँ न, आधा पक्ष चाहिँ माओवादी अब त्यसको विपक्षमा यो चाहिँ को हो, यसमा चाहिँ कुल्चन खोजियो अधिकारलाई, जनताको अधिकारलाई भन्ने तरिकाले पनि गइरहेको छ। यो संविधान संशोधनको सन्दर्भमा तपाईँको बुझाइ के छ?
वास्तवमा संविधानहरू अपरिवर्तनीय हुँदैनन् होइन, र त्यही भएर चाहिँ संविधानलाई दुईटा तरिकाले हेरिन्छ संसारभरिमा, नरम संविधान र कडा संविधान भनेर चाहिँ हेरिन्छ। त्यसकारण नरम संविधान भन्ने बित्तिकै त्यो आवश्यकतामा आधारित भएर त्यो बेला बेलामा परिवर्तन भइरहन्छ, गर्न सकिन्छ भन्ने हो। त्यसकारण चाहिँ हाम्रो नेपालको संविधान नरम संविधानको रूपमा हेरिन्छ र त्यसकारण पनि यसलाई चाहिँ उत्कृष्ट छ भन्ने पनि मान्छन् कतिपयले होइन। त्यसकारण चाहिँ यो परिवर्तन गर्न सकिन्छ भन्ने खालको कुरा हो। तर खास खास कुराहरूमा बाहेकमा परिवर्तनको कुरा गरिरहेको छ त्यहाँ चाहिँ। र कडा संविधानमा चाहिँ जो अपरिवर्तनीय, परिवर्तनै गर्न नसकिने खालको संवैधानिक व्यवस्था नै पनि गरेको हुन्छ। त्यो हिसाबले गर्दाखेरि हाम्रो कडा संविधान होइन, त्यसकारण नरम संविधानभित्र पर्छ। त्यसले गर्दा हामीले यसलाई चाहिँ परिवर्तन नै गर्न नसकिने भन्ने कुरा होइन सैद्धान्तिक रूपमा चाहिँ। तर अहिले उठिरहेको सन्दर्भ चाहिँ परिवर्तनको कुरा के हो त, संशोधनको कुरा अथवा यो संविधान संशोधनको कुरा सन्दर्भ के हो त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। अहिले चाहिँ आम मान्छेले के महसुस गरिराखेका छन् त भन्दाखेरि यो संविधान नै कतै पर्याप्त अनि संविधानले नै धेरै कुराहरू यहाँ नराखेका हुनाले पो आम मान्छेको अवस्था परिवर्तनमा काम नभइराख्यो भन्ने आम लेम्यानको बुझाइ छ। त्यो कारणले गर्दाखेरि चाहिँ यसको सफल कार्यान्वयन र अक्षरशः कार्यान्वयनको कुरा, इमान्दारीपूर्वक कार्यान्वयनको प्रश्नमा अहिले पनि खरो उठ्न सकेका स्थिति होइन। सबै राजनीति आलो पालो त सरकारमै गएका छन् नि सबै पार्टीहरू, त्यसले गर्दा त्यो प्रश्न हो। तर दोस्रो कुरा चाहिँ गम्भीर प्रश्न कुरा के हो त भन्दाखेरि यो मुलुक सानो देशमा यो स्तरको सङ्ख्याको प्रदेशहरू कतै भार हो कि भन्ने खालको पनि छ। र यसो हुनुमा चाहिँ के हो त भन्दाखेरि बढी हामी चाहिँ यसमा चाहिँ जनप्रतिनिधिदेखि खास गरी जनप्रतिनिधिका तलब भत्ताहरूमा ठुलो राशि जान्छ भन्ने खालको प्रश्न पनि, मतलब त्यो खालको पनि आउँछ। त्यो कोणबाट पनि केही कुराहरू यो संविधान माथि नै प्रश्न उठाइन्छ संविधानले गरेका व्यवस्थाहरूको बारेमा। र अर्को कुरा चाहिँ निर्वाचन पद्धतिले चाहिँ अहिले पनि जुन हामी विगतका संविधान मार्फत पनि गभर्न हुँदाखेरि जुन खालको अस्थिरता थियो, 6-6 महिनामा, 3-3 महिना, 9-9 महिनामा सरकार परिवर्तन भइरहन्थ्यो, त्यो सरकारको स्थायित्वको कुरा चाहिँ यो संविधान सभाबाट पछाडि चाहिँ आएका संविधान जुन संविधान बन्यो त्यसपछि चाहिँ स्थिरताको कल्पना आम नागरिकले गरेको थियो, अपेक्षा गरेको थियो, त्यो स्थिरता हुन सकेन। त्यो अस्थिर खालको सरकार भइराख्ने कुराले पनि आम नागरिकमा यो संविधानप्रति प्रश्न उठेको छ। त्यसले गर्दाखेरि चाहिँ यसरी हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि यो संविधानमै त्रुटिपूर्ण भएको कारणले गर्दाखेरि पनि अस्थिर भयो कि भन्ने खालको छ। एउटा प्रश्न चाहिँ यो सङ्घीयता नै वास्तवमा मुलुकको लागि आवश्यक होइन कि भन्ने कुरा एउटा। अर्को कुरा यो बढी सङ्ख्या भयो सङ्घीयता भए पनि, त्यस कारण यसले चाहिँ खर्च भार धेरै बढायो, त्यस कारण विकास बजेटै नहुने भयो, त्यसले पनि समस्या पार्ने भयो भन्ने कुराबाट पनि छ। भनेपछि यो संशोधनको सन्दर्भमा विभिन्न खालका दृष्टिकोणहरू छन्। त्यसले गर्दा जसरी सरकार अस्थिर हुनुको कारण चाहिँ खास गरी शासकीय स्वरूपको सन्दर्भमा अहिले बेला बेलामा प्रत्यक्ष राष्ट्रपति या प्रधानमन्त्रीको कुरा बेला बेलामा उठ्छ, त्यो नहुँदाखेरि पनि अस्थिर भयो भन्ने एउटा विकल्प छ। र अहिले अस्थिर हुनुमा के हो त भन्दाखेरि अहिलेको जुन संसदको अङ्कगणितले पनि निर्धारण गर्छ सरकार बन्नेमा, त्यसकारण सरकार बन्ने कुरा चाहिँ संसदको क्षेत्राधिकारमा राख्नु हुँदैन। संसद नै रहँदाखेरि, संसद नै त्यो निर्णायक हुँदाखेरि संसदबाट नै सरकार बन्ने र सरकारले नै चाहिँ फेरि संसद भएकै मान्छे चाहिँ फेरि चाहिँ मन्त्रीहरू बन्ने कुराको जुन हाम्रो संविधानले व्यवस्था गरेको छ, त्यसले पनि के गर्यो त भन्दाखेरि सरकार, संसद, मन्त्री कसो कसो चाहिँ एउटै डालोको जस्तो, अनि संसद नै विकासको ऊ हो, निर्णायक शक्ति हो जस्तो पनि, जो संसदको विधायिकाको संसदको काम चाहिँ नीति ऐन कानुनहरू बनाउनु पर्ने हो, त्यहाँ नअल्झेर ऊ चाहिँ फेरि विकास निर्माणको कुरामा एउटा पुलिन्दा बोकेर हिँडिराखेको जस्तो देखिन्छ। त्यो कुरामा चाहिँ प्रश्न छ।
त्यसले गर्दाखेरि मुख्य कुरा चाहिँ अब त्यो संसदको अङ्कगणितबाट सरकार बन्ने भयो हुनाले त्यो संसदमा पुग्ने अङ्कगणित कसरी गइराखेको छ त भन्दाखेरि एउटा चाहिँ प्रत्यक्ष निर्वाचन प्रणालीबाट र एउटा चाहिँ समानुपातिक निर्वाचन पद्धतिबाट गइराखेको हुनाले धेरै मान्छेले के भने प्रत्यक्षबाट बहुमत पुर्यायो, दुइटै पुर्याए पनि समानुपातिकको सिटले गर्दाखेरि कोहीको पनि बहुमत आएन, त्यसले गर्दाखेरि स्थिर सरकार भइरहेको छैन भन्ने जोटकोण पनि छ। त्यसले गर्दाखेरि यो समानुपातिक समावेशीको निर्वाचन पद्धतिलाई हटायो भने त त्यो हल हुन्छ, त्यहीँबाट हल खोज्नेहरू पनि छन्। त्यस कारण त्योलाई हल गरेर स्थिरता खोज्नेहरूले पनि संशोधनको कुरा गर्छन्। र अर्को चाहिँ के हो त होइन, त्यो संसद जे जसरी रूपमा यो समानुपातिक समावेशी जे प्रत्यक्ष निर्वाचन पद्धति आए पनि त्यसको संसदको बिजनेस भनेको चाहिँ अनि ऐन नियम कानुन बनाउने हो, त्यता त्यो सरकारप्रति चाहिँ बनाउने कुरातर्फको यसको रोलै भएन भने यहाँ जसरी लिए पनि हुन्छ। तर मुख्य कुरा चाहिँ सरकार बनाउने कुरा प्रत्यक्ष कार्यकारी प्रणाली चाहिँ को व्यवस्था शासकीय स्वरूप त्यो बनाउनुपर्छ भन्ने पनि छन्, त्यो कोणबाट संशोधन खोज्नेहरू पनि छन्। भनेपछि मुख्य कुरा चाहिँ अब अर्को कुरा चाहिँ यो सङ्घीयताको जुन संरचना छ, राजनीतिक सीमाङ्कन छ, सङ्ख्या छ, यस ठुलो भयो भन्ने छ र प्रदेश कतिपयले चाहिँ सङ्ख्या ठुलो भयो घटाउँ भन्ने पनि छ, अलिक थोरै बनाऊ भन्ने पनि छ। त्यो भित्र चाहिँ 753वटा स्थानीय तहलाई पनि घटाएर 400को हाराहारीमा, 453को हाराहारीमा ल्याउने कुरा पनि चल्छ। त्यो कोणबाट संशोधन खोज्नेहरू पनि छन्। र कतिपय फेरि यस्तो पनि छन् कि यो सङ्घीयतै नभएपछि हुन्थ्यो भन्ने हिसाबले यो प्रदेश सरकार यो सबै कुरा चाहिँ हटाइदिनुपर्छ भन्ने कुरा पनि त्यो कोणबाट संशोधन खोज्छन्। र अर्को कुरा चाहिँ धार्मिक दृष्टिकोणले फेरि चाहिँ अलिकति त्यताबाट जोडकोण गर्नेहरूले फेरि चाहिँ यो धर्मनिरपेक्ष भयो, यो मुलुक चाहिँ होइन विश्वमै एकमात्र होइन एउटा धर्म बाहुल्य भएको ठाउँमा चाहिँ किन धर्मनिरपेक्ष, त्यस कारण त्यो धर्मनिरपेक्ष हुनु हुँदैन, त्यस कारण पनि यसलाई हटाएर संशोधन गर्नुपर्छ भन्ने खालको पनि छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो कोणबाट उठ्ने गर्छ बेला बेला यो संविधान संशोधनको कुरा। त्यसले गर्दा त्यसरी हेरिराखेको छु मैले चाहिँ। तर मुख्य कुरा चाहिँ अब के हो त भन्दाखेरि स्थायी सरकारको कुरा हो होइन। त्यो कुरा चाहिँ हामीले दिन सक्ने आधार के हुनसक्छ भन्ने कुरा हो। त्यो कोणबाट हामी चाहिँ जस्तै यो विविधताको मुलुक हो, मैले अघि भने संसारका कतिपय देशले चाहिँ एकल वर्णको एकल वंशीय खालको चाहिँ एउटा कास्ट सिस्टमको देश भयो हुनाले विविधता भएन, विविधता कल्चरमा भएन, धर्ममा भएन, उसको चाहिँ सनातनी या चाहिँ ट्रेडिसनल हिसाबले अथवा उसको परम्परागत मौलिक कल्चरमा भिन्न विविधता छैन, खानकीमा भिन्नता छैन, यसले चाहिँ यो हामी चाहिँ यो यसले चाहिँ हामीलाई चाहिँ राम्रो गर्दो रहेछ भनेर अलि विविधतातर्फ गइरहेको देखिन्छ भने हामी अलरेडी विविधता भएको कुरालाई चाहिँ संरक्षण गर्ने, प्रवर्धन गर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसलाई निषेध गरेर जान सकिँदैन। त्यसलाई निषेध गर्ने कुरा सहितको संशोधनको कुराले चाहिँ त्यसले अर्थ राख्दैन, त्यसले थप जोड्न सिर्जना नै गर्ने हो। त्यसो भएको हुनाले मैले अघि भने हामीलाई चाहिएको स्थिर सरकारको कुरा हो। त्यसकारण चाहिँ हामीलाई चाहिएको के हो भने संसदले आफ्नो जे बिजनेस त्यो गर्ने कुराको सुनिश्चितताको कुरा हो र त्यसमा चाहिँ निर्वाचन प्रणालीमै फेरबदल सहितको संशोधनको कुरा पनि हुन्छ। त्यस कारण हाम्रो आवश्यकता के हो र नेपाली विशेषता के हो र नेपालको विशेषतामा जुन बेलायती मोडल होस् चाहे भारतको केही केही नक्कल होस्, जुन मोडलको हामीले चाहिँ संविधान, निर्वाचन पद्धति, शासकीय स्वरूप यो सबै अपनाए पनि हाम्रो नेपालको मौलिकता र विशेषतालाई चाहिँ नखलबलिने र यसलाई अझ मजबुत बनाउने भन्ने हिसाबको चाहिँ हुनुपर्छ। त्यो स्तरको चाहिँ संशोधनको कुरा चाहिँ ग्राह्य नै हुनसक्छ, किनभने त्यो गर्दै पनि जाने हो। तर चाहिँ त्यसभन्दा बेगरको कुराले चाहिँ फेरि अनावश्यक द्वन्द्व सिर्जना गर्ने हो र त्यसले चाहिँ फेरि चाहिँ राष्ट्रलाई हित गर्दैन भन्ने लाग्छ। त्यसले गर्दाखेरि मैले अघि भने स्थायी सरकार निर्माण गर्ने कुरामा अब प्रधानमन्त्री सिस्टममा जाने हो कि राष्ट्रपति सिस्टममा जाने हो कि र यो संसदमा जाने समानुपातिक समावेशीकरण नै हटाइदिने हो त होइन। संसदको सुन्दरता बहुजाति बहुविविधता नै होला। त्यसमा विविधतायुक्तलाई सम्बोधन गर्ने खालको यो अहिले हामीले अपनाएको भन्दा अझ उत्कृष्ट निर्वाचन पद्धति छ भने त्यसमा पनि सोच्न सकिने कुरा र त्यसमा पनि संशोधन गर्न सकिने कुरा अन्यथा होइन। तर चाहिँ के हो त भन्दा त्यो प्रतिनिधित्वको कुरालाई चाहिँ फेरि चाहिँ निरुत्साहित गर्ने, निषेध गर्ने त्यो हुनु हुँदैन भन्ने मनोविज्ञान हो भन्दा त फेरि प्रतिगमन अथवा पश्चगमनको कुरा जोडिन सक्ला। त्यसकारण चाहिँ त्यो हाम्रो जे हाम्रो चरित्र हो राज्यको अथवा जे हाम्रो यथार्थ हो त्यसको प्रतिबिम्बन चाहिँ राज्यको सबै संरचनामा हुने कुरा सुनिश्चितता सहितको संवैधानिक व्यवस्था, निर्वाचन पद्धति र स्थायी सरकार के गर्दाखेरि बन्छ भन्ने कुराको सन्दर्भमा चाहिँ गर्न सकिन्छ। र अन्य कुराहरूको सन्दर्भमा अब कोही चाहिँ धार्मिक दृष्टिकोणबाट होला, कोही चाहिँ फेरि सीमाङ्कनको दृष्टिकोण होला, कोही चाहिँ फेरि यो ठुलो भयो यति सानो देशमा भन्ने कुराहरू होला होइन। त्यो कुराहरू भनेको चाहिँ सनैसनै हामीले चाहिँ आम मान्छेमा एउटा त्यो खालको एउटा स्पष्टता, बुझाइमा एकरूपता लिँदै द्वन्द्व नहुने हिसाबले हामीले चाहिँ कमभन्दा कम होइन आर्थिक चाहिँ खर्चबाट होइन हाम्रो चाहिँ यो व्यवस्थालाई सञ्चालन गर्नुपर्ने र अधिकतम अधिकभन्दा अधिकतम चाहिँ जनजीविका जनताका अवस्था परिवर्तनका कुराहरूमा चाहिँ फोकस गर्ने कुरातर्फको कुरालाई चाहिँ बढी महत्त्व दिने कुरालाई हामी संविधानले नै बाधा गरेको छ भने चाहिँ त्यसमा चाहिँ परिवर्तनको कुरा या संशोधनको कुरा चाहिँ सोच्न सकिन्छ। त्यसमा छेकेको छैन परिवर्तनमा, तर चाहिँ के हो त इन्टेन्सन नेट भन्ने कुरा चाहिँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ जान्छ।
अहिले चर्चा पनि छ र अहिले टिका टिप्पणी पनि छ। यसले चाहिँ अब प्रतिपक्ष र सत्तापक्षको बिचमा द्वन्द्व पनि सिर्जना गरेको छ। अब यसमा चाहिँ खासमा यो संशोधनको सवालमा चाहिँ शासकीय स्वरूप, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिताका कुराहरू चाहिँ यो संविधानको प्रमुख गहना जस्तै हो भन्ने तरिकाले पनि बुझिन्छ। संशोधन गर्दाखेरि यी पक्षहरू को विषयमा चाहिँ के हुन सक्ला?
यसमा चाहिँ मैले देखेको के हो त भन्दाखेरि कतिपय कार्यकारी राष्ट्रपतिकै पक्षमा पनि छन् होइन। अब त्यो स्तरसम्मको संशोधनको कुरा त छैन होइन, अब अहिलेको अहिले त्यो आएको छैन, तर मुलुकलाई त्यो आवश्यक हो कि भन्ने खालको आम मान्छेले पनि महसुस गरिराखेका छन्। तर त्यसतर्फ चाहिँ अहिलेको अहिले जान्छन् जस्तो मलाई लाग्दैन, चाहे सत्ता पक्ष वा अन्य पक्ष। किन भन्दाखेरि अहिले मान्छेलाई डर के भइसक्यो भन्दाखेरि जसरी स्वतन्त्रबाट पनि सिधै कार्यकारी पोस्टमा जाने अहिले स्थानीय तह नै हो नि होइन। अहिले त पार्टीले उम्मेदवार बनाउँछ अनि पार्टीबाट जितिराखेको हुनु पनि हो, तर केही केही स्वतन्त्र व्यक्तिहरूले त्यो ठाउँमा पुगेपछि त एउटा डर पैदा के भइसकेको छ भन्दाखेरि यदि चाहिँ कार्यकारी प्रमुख चाहे राष्ट्रपति होस् प्रधानमन्त्री होस् त्यस्तो चाहिँ ओपन गरियो भने, त्यो व्यवस्था गरियो भने, नामै नलिउँ म त्यो लिन चाहन्न, केही अहिले केही पालिकामा आएका चर्चा गरिएका व्यक्तिहरू त्यस्तै त्यस्तै प्रवृत्तिका पात्रहरू चाहिँ आएर नेपाली जनताले त्यस्तो व्यक्तिलाई लगाइदियो भने त अहिलेको राजनीतिक विरासत जसले धानिराखेका छौँ भनेका छन् उनीहरूलाई त त्यसले त ठुलो उ गर्छ, वज्रपात हुन्छ।
वज्रपात हुन्छ,
त्यस कारण त्यो व्यवस्थामा गइहाल्छन् जस्तो मलाई लाग्दैन। विगतमा त्यो हिसाबले उठाउँथे, तर त्यो गरे पनि फेरि मलाई के लाग्छ त भन्दाखेरि फेरि कतिपयले फेरि हल के खोजिरहेछन्, त्यसो भयो भने त आउँथ्यो भन्ने पनि लाग्छ कतिवटा। तर त्यस्तो लाग्दैन कि मलाई यदि त्यो व्यवस्था गरिहाल्यो भने पनि यिनै राजनीतिक दलहरूले फेरि चाहिँ अहिले चाहिँ अप्राकृतिक खालको भन्छन् नि मान्छेहरूले गठबन्धन, जो हुनै नपर्ने हुनै नसक्ने गठबन्धन पनि भएर सत्ता साझेदारी गरिरहेको, सरकारमा सहचारी गरिरहेको होइन, संवैधानिक चाहिँ भागबन्दा गरिरहेको हिसाबले त यिनीहरू चाहिँ हरेक आफ्नो पार्टी सिद्धान्त जे जसरी भिन्न भएर भिन्न रूपमा प्रस्तुत भए पनि यिनीहरूको स्वार्थको दृष्टिकोणले त एउटै छन्, एउटै प्रकृतिको देखिन्छन् भन्ने पनि लाग्छ, देखिन्छ।
गठबन्धन
त्यो हिसाबले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि त्यो गरे भने पनि फेरि चाहिँ उहाँहरू नै गठबन्धन गरेर त्यो कार्यकारी उठाएर होइन त्यसैले जिताउँछन्, आलो पालो गर्लान् बरु, त्यो देखिन्छ। त्यसले गर्दाखेरि त्यो पनि हल होइन कि भन्ने देखिन्छ। त्यसले गर्दाखेरि हामी गम्भीर भएर बहस गर्न जरुरी छ र त्यो कुरा त्यसो गर्न नपाउने सुनिश्चिततासहित गर्न सकिन्छ फेरि संशोधन फेरि, होइन, त्यस्तो सम्भावना पनि हुन्छन्। त्यसले गर्दाखेरि यो कुरालाई पनि मध्यनजर गरेर गर्दाखेरि चाहिँ मैले देखेको के हो भने हाम्रो जस्तो विविधताको मुलुकमा राष्ट्रपति नै कार्यकारी गर्दा उपयुक्त हो या प्रधानमन्त्री कार्यकारी गर्दाखेरि उपयुक्त हो। त्यसकारण चाहिँ यो विविधताको मुलुकमा चाहिँ राष्ट्रपति नै कार्यकारी गराउँदाखेरि होइन कहिलेकाहीँ निरङ्कुश हुने अथवा खतराको कुराहरू पनि उठ्छ र प्रधानमन्त्रीलाई पनि हुन त निरङ्कुश तानाशाह बन्न सक्छ भन्ने हो। प्रजातान्त्रिक अभ्यासबाटै गएका मान्छेहरू संसारमा थुप्रै तानाशाह निस्केका उदाहरण पनि छन्। त्यसले गर्दाखेरि हाम्रो जस्तो विविधताको मुलुकमा चाहिँ राष्ट्रपति सेरेमोनियल राख्दा उपयुक्त हो कि या के भन्छ प्रधानमन्त्री चाहिँ सेरेमोनियल राख्दाखेरि के उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ बहस गर्नु जरुरी। त्यसमा चाहिँ मेरो एउटा सेट दृष्टिकोण छ, मेरो आफ्नो आफ्नो खालको दृष्टिकोण छ, तर त्यो चाहिँ अहिलेको दलहरूले त्यो कोणबाट उठाएको नहुनाले अहिले पनि हामीले चाहिँ त्यो विषय उठाउँदाखेरि उहाँहरूलाई त्यति पाच्य पनि हुँदैन, प्रिय पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। त्यो हिसाबले गर्दाखेरि अहिले चाहिँ कतिपयले त फेरि चाहिँ राष्ट्रपतिको परिकल्पनाकै होइन, प्रधानमन्त्रीले सिस्टम हो, राजा फर्काउने कुरा नैको कुराले पनि संशोधनको कुरा गर्छन्। भनेपछि यसको त अब राजनीतिक चाहिँ औचित्य सिद्ध गर्ने हो र संविधानमा फेरि मैले यो गर्नै पाउँदैन, त्यो अब प्रतिगमन हुन्छ पनि म भन्दिनँ, फेरि त्यो पनि पसगाउनु हुन्छ भन्ने कुरा म भन्दिनँ। किन भन्दाखेरि यो संविधानले के भनेको छ त भन्दाखेरि दुईटै बहुमतले चाहिँ गर्न मिल्ने कुराहरू गरेको छ, तर केही केही चाहिँ जो मैले अघि चर्चा गरेँ राजसंस्था फर्काउने कुरा नफर्काउने कुरा, होइन लगायतका सन्दर्भमा के भनेको छ संविधानले चाहिँ? यदि चाहिँ निर्वाचन के भन्छ संशोधन गर्ने कुरा, दुईवटा बहुमत पुगेर गर्ने कुरा र संविधानले परिकल्पना गरेको छ भने संविधानले नै परिकल्पना गरेको किन पश्चगमनको परिकल्पना गरेको त त्यसो भए? अनि किन उत्कृष्ट बनिराखेको त? भनेपछि संवैधानिक विधि प्रक्रियाबाट नै संशोधन गरिने कुराहरू छन् यदि र गरिराखेका छन् भने त्यसलाई पश्चगमन भन्न मिल्दैन। र कि त पश्चगमन हो, त्यसले पश्चगमन भन्छ, प्रतिगमन हुने कुराको आधार खडा गरिराखेका छ भने त्यस्तो प्रावधान सहितको संविधानलाई पहिला त संशोधन गर्नु पऱ्यो नि। त्यस्ता कुरामा चाहिँ पश्चगमन अप्रतिगमन हुने कुरा गर्न नमिल्ने कुरा त पहिला राख्नु पऱ्यो नि। त्यसकारण संवैधानिक रूपमा संविधानलाई नै कु गरेर यसलाई अपव्याख्या गरेर गर्ने कुरा हो भने त्यो बेग्लै कुरा हो, नत्र संवैधानिक रूपले गर्न सकिने कुराहरूको सन्दर्भको संशोधनको सन्दर्भमा त मलाई त्यस्तो लाग्दैन। तर मुख्य कुरा चाहिँ यहाँ मूलभूत रूपमा मैले देखेको शासकीय स्वरूप, निर्वाचन प्रणाली र यो सङ्घीय संरचना, यी सबै कुराहरूमा चाहिँ यो फेरबदल गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण पेचिलो ढङ्गले कुरा उठिराखेको छ। त्यसकारण चाहिँ अहिले बौद्धिक तर्फबाट एउटा चाहिँ त्यो कुरा पनि उठिराखेको छ र अर्को चाहिँ धर्मनिरपेक्षताको सन्दर्भमा एउटा धर्मलाई नै कायम गरेर आउनुपर्छ भन्ने छ, एउटा तब्का त्यो छ भने अर्को चाहिँ धर्मनिरपेक्ष पनि भन्नु हुँदैन। हाम्रो जस्तो चाहिँ सनातनी धेरै धर्म भएको देशमा र अरू धर्म परिवर्तन गर्न सक्ने स्वतन्त्रता पनि नागरिकले दिएको, छाड्ने मान्ने नमान्ने नागरिकको हकको कुरा हो भन्ने सन्दर्भमा भएको हुनाले धर्मनिरपेक्ष पनि भनिराख्नु जरुरी होइन कि होइन। त्यसमा धर्मको बारेमा केही पनि नबोल्दा पनि हुन्छ, त्यो स्तरमा संशोधन गर्दा हुन्छ भन्ने तर्कमा मत पनि छ। त्यो हिसाबले गर्दा यिनी कुराहरूमा चाहिँ मेरो आफ्नो केही व्यक्तिगत रूपमा र नेपाली विशेषताको यो हुनसक्छ भन्ने हो। हामी कुनै देशको नक्कल गर्ने, कुनै देशमा यो छ यसो गरौँ भन्ने भन्दा पनि हाम्रो चाहिँ नेपालको विशेषता अनुसारको गर्दाखेरि राम्रो हुन्छ। त्यसलाई चाहिँ हामी सांस्कृतिक राष्ट्रियताको कुरा गर्छौँ। त्यसकारण चाहिँ अहिले उठिरहेका सन्दर्भमा सांस्कृतिक राष्ट्रियताको दृष्टिकोणबाट हामीले चाहिँ यी सबै सवाललाई चाहिँ संशोधन गर्ने उपयुक्त छ छैन भन्ने कुराबाट हेऱ्यौँ भने फरक हुन्छ। तर विश्व कम्युनिस्ट विचारधाराबाट, सिद्धान्तबाट र प्रजातान्त्रिक चाहिँ अन्य धारकोबाट र अन्य कुनै न कुनैबाट प्रभावित भएर अनि कुनै देशको यस्तो छ भन्ने कोणबाट गर्दाखेरि त अहिले सतहमा आइरहेका जोटकोण नै आउँछन्। तर यसबाट निस्किएर हाम्रो नेपालको खास चाहिँ नि हाम्रो इतिहास अनि अहिलेसम्म हामी आइपुग्दाखेरिको र हाम्रो आफ्नो सांस्कृतिक विरासत जुन विशेषता छ त्यो कोणबाटको दृष्टिकोण र राष्ट्रियताको चाहिँ हाम्रो कोण अथवा त्यो खालको भावनाबाट संशोधन कुरा उठ्यो भने चाहिँ त्यो चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। तर यी सबै मैले अघि भनेको राष्ट्रियता र सांस्कृतिक चाहिँ राष्ट्रियताको दृष्टिकोणबाट अहिले उठिरहेका कुराहरू चाहिँ मलाई चाहिँ त्यो यो कोणबाट भिन्न तरिकाले उठेको हुनाले त्यो कोणबाट उठे पनि संशोधन भए पनि त्यसले चाहिँ फेरि चाहिँ तात्विक चाहिँ जनजीवन र नागरिक आम जनताको अवस्थामा भिन्नता ल्याउँदैन, परिवर्तन ल्याउँदैन भन्ने कुरामा विश्वस्त छु।
अब यसमा आज चाहिँ हामी छलफल गरेको विषय भनेको संविधान दिवसको बारेमा र यसको दिगोपनाको कुरा। यसलाई हेऱ्यौँ भने नेपालमा चाहिँ भारतले माइक्रो म्यानेजमेन्ट गर्छ भन्ने चाहिँ हिजोदेखिको आरोप हो र अब राजनीतिक हिसाबमा अथवा नेतृत्वले कसरी बुझ्नुहुन्छ त्यो पाटो जनतासम्म आइनपुगेको पनि हुनसक्छ, आन्तरिक कुरा के छ। तर आम पब्लिकहरूलाई र यो एउटा मिडियम लेभलका बौद्धिक वर्गहरूमा पनि यो चाहिँ नेपाल आफै स्वतन्त्र छैन भन्ने हिसाबमा चाहिँ मान्छेहरूले कुरा गरेको थिए। त्यो आफैमा चाहिँ आफ्नो देशलाई चाहिँ स्वतन्त्र छैन भन्नु चाहिँ गलत होला र पनि हाम्रो संविधान आउँदाखेरि भारतले पनि त्यसलाई चाहिँ स्वीकार नगरेको अथवा चाहिँ त्यसलाई एक्सेप्ट नगरेको जस्तो देखिन्छ। यसमा नेपालको संविधान कार्यान्वयनको पाटो लगायतका कुराहरूमा भारतको चाहिँ इन्ट्रेस्ट के होला, यो भारतकै इसारामा नेपाल चल्ने होला कि अथवा चाहिँ त्यसको भारत बिनाको समाधान पनि नेपालले खोज्न सक्ला कि, अब यो संविधान कार्यान्वयनको पाटोमा भारत अब कसरी आउला, यो विषयमा चाहिँ थोरै हजुरको अनुभव सुनाइदिनु।
एकदमै यो चाहिँ एकदमै गम्भीर प्रश्न हो। हामी हाम्रो राष्ट्रियता, देशभक्ति होइन, अनि हाम्रो देशमा चाहिँ राम्रो समृद्धि भए हुन्थ्यो, अनि चाहिँ हाम्रो राजनीतिक दलहरू पनि त्यही अनुरूप निर्माण भएका छन् र त्यही अनुरूपलाई चल्नु पर्थ्यो, चलाइनु पर्थ्यो भन्ने खालको एउटा शुद्ध त्यो कोणबाट हेर्दाखेरि त्यो फरक पार्टीको आस्थावान अथवा आम नागरिकको दृष्टिकोणबाट त्यो कुनै पार्टी विशेषका नेताहरू खराब या बदमास जस्तो देखिने त्यस्तो आम बुझाइ हुनसक्छ होइन।
तर चाहिँ समग्रमा के हो त भन्दाखेरि अहिले हाम्रो प्रधानमन्त्री नै भइसकेका र बहालवाला हुँदाखेरि पनि नभइसकेको फर्केको बेला पनि के देखिन्छ त भन्दाखेरि सरकारमा गइसकेपछि, कार्यकारी पदमा गइसकेपछि आफूले सोचेको आफ्नो पार्टीले जुन सिद्धान्त विचार बोकेको छ त्यो अनुरूप या राज्यको स्वार्थ राष्ट्रियताको दृष्टिकोणबाट चलाउन खोज्दाखेरि सकिँदैन, गर्न नसकिँदो रहेछ, त्यहाँ चाहिँ विभिन्न शक्ति केन्द्रहरूको प्रभाव दबाब छ भन्ने खालको उहाँहरूले नै महसुस गरेको कुराहरू बेला बखुवामा भन्नुहुन्छ। र आफ्नो त्यही कारणले गर्दाखेरि आफ्नै पार्टीले सत्ता बाहिर हुँदाखेरि त्यही नेतृत्वले गरेका देशभक्ति, राष्ट्रियता, सुशासन, भ्रष्टाचार रहित कुरा होइन, समृद्धिको कुरा, जे जे खालको स्कुलिङ प्रशिक्षण दृष्टिकोण उहाँहरूले राख्नुहुन्छ त्यो आफ्नै पार्टीको मान्छे सत्तामा जाँदा फेरि भिन्न पाउँदाखेरि कार्यकर्ता नेता भने फ्रस्ट्रेसन होइन, एउटा आक्रोश आवेग जस्तो पनि देखिन्छ होइन। त्यो हुनुमा चाहिँ के हो त भन्दाखेरि त्यो हाम्रो राष्ट्रिय राजनीतिमा अन्य शक्ति केन्द्रहरूको, शक्ति केन्द्रमा रहेका देशहरूको प्रभाव अथवा उहाँहरूको चाहिँ बुझाइ दृष्टिकोणको कारणले पनि प्रभाव त पर्छ नै। र अहिले चाहिँ विश्व ग्लोबल भइसकेको अवस्थामा चाहिँ हरेक देशले ल्याउने नीति होइन, कार्यक्रम अथवा योजना या त्यहाँको सरकार प्रमुखले ल्याउने योजना नीतिले प्रभाव त पर्छ नै। जस्तै अमेरिकामा अहिले चाहिँ जुन डिबीको कुरा चाहिँ आउँछ नि बेला बेलामा, त्यो डिबी खोल्ने नखोल्ने कुराले पक्कै पनि अरू देशका कुरालाई पनि त प्रभाव त पार्छ, त्यसको नकारात्मक पर्छ, सकारात्मक प्रभाव त पर्छ। त्यसले गर्दा नेपालको सन्दर्भमा के हो त भन्दाखेरि हामी दुईवटा ठुला देशको बिचमा छौँ, चाइना र भारतको बिचमा छौँ र अन्य थुप्रै शक्ति राष्ट्रहरू छन्। त्यसले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि जो विश्व राजनीति ग्लोबल पोलिटिक्स गरिरहेछन्, विश्व राजनीति गरिरहेछन्, उनीहरूले लिने नीति कार्यक्रम र उनीहरूले हेर्ने दृष्टिकोण र अन्तर्राष्ट्रिय उनीहरूको फरेन पोलिसी अथवा अन्तर्राष्ट्रिय नीतिले पनि नेपालमा प्रभाव पार्छ होइन। र अर्को कुरा चाहिँ हाम्रो दक्षिण एसियाभित्रको हाम्रो देश भएको हुनाले दक्षिण एसिया स्तरमा लिने त्यहाँको देशहरूले लिने नीति तथा कार्यक्रम योजनाले पनि फेरि चाहिँ नेपालको राजनीति अथवा सरकारलाई प्रभावित त गर्छ नै, सकारात्मक या नकारात्मक रूपमा। तर मुख्य कुरा विगतदेखिको ट्रेन्ड के हो त भन्दाखेरि कहीँ न कहीँ भारत हाबी भइरहेको देखिन्छ। पहिला चाहिँ होइन, राणाकालदेखि पञ्चायतदेखि होइन, राणाकालमा चाहिँ खास गरी ब्रिटिसले शासन गरिरहेको थियो, ब्रिटिसको प्रत्यक्ष यहाँ हामी सार्वभौम भए पनि कहीँ न कहीँ त्यो प्रभाव राणाहरूले चाहिँ त्यहाँ प्रभाव भोग्नु पऱ्यो या भित्र्यायो भन्ने पनि देखिन्छ होइन। त्यसले गर्दाखेरि अहिले पनि भारतको प्रभाव कहीँ न कहीँ देखिन्छ। त्यो कुरा स्वाभाविक हो र त्यो कहाँनिर पनि प्रकट भयो भन्दाखेरि संविधान बनिसकेपछि संविधानलाई, नेपालको संविधानलाई स्वागत पनि गरेन, औपचारिक रूपमा उसले चाहिँ जानकारी भयो पनि भनेर बन्यो भन्ने चाहिँ सुन्नमा आएको छ भन्ने कुरा मात्रै गर्यो। त्यसले गर्दाखेरि भारतको के हो त यो संविधानप्रति भन्ने छ। त्यस कारण भारतको पनि आफ्नै खालको केही यो नेपालको संविधान यस्तो बन्नेपछि हाम्रो छिमेकी राष्ट्र हाम्रो भारतलाई यसो हुन्थ्यो भन्ने खालको केही होला। त्यो कारणले गर्दाखेरि उसको त्योप्रतिको पोजिसन अहिले पनि यथावत राखिराखेको छ। त्यसले गर्दाखेरि बनिरहने सरकार प्रति चाहिँ उसको चाहिँ त्यो संशोधनको माध्यमबाट या कुनै न कुनै हिसाबले चाहिँ भारतको चाहिँ जुन खालको दृष्टिकोण छ त्यो कहीँ न कहीँ एड्रेस भयो हुन्थ्यो भन्ने आकाङ्क्षा चाहिँ छ जस्तो चाहिँ देखिन्छ। त्यसको प्रभाव परिरहन्छ। त्यस कारण सरकार बदलिने फेरिने कुरा पनि रहन्छ। जहाँ सब हवाई सम्बन्ध भएको अथवा अब सात समुद्र पारीका अन्य देश शक्ति केन्द्रहरू छन् तिनको पनि हाम्रो नेपालप्रति होइन, तर हाम्रो अब केही वर्षपछि चाहिँ जुन चाइना जुन ढङ्गले चाहिँ शक्ति राष्ट्रको रूपमा अर्थतन्त्रको हिसाबले आर्थिक दृष्टिकोणले जुन सुपर पावर राष्ट्र बन्दैछ त्योसँगको उनीहरूको आफ्नो टसलको कारणले गर्दाखेरि चाइनाले फेरि चाहिँ त्यहाँको आफ्नो देशमै चाहिँ अवाञ्छित गतिविधि हुन सक्ने आधार चाहिँ त्यहाँ बन्न दिँदैन। त्यसले गर्दाखेरि हाम्रो नेपाल चाहिँ फेरि अल्पविकसितबाट विकासोन्मुख देश भएको हुनाले यहाँ चाहिँ विभिन्न ढङ्गले यहाँ नजिक यहाँ आइसकेपछि यहाँबाट चाहिँ केही गर्न सकिन्छ भन्ने खालको त्यो आधार चाहिँ खोजिरहन्छ फेरि केही शक्ति राष्ट्रहरूले। त्यसले गर्दाखेरि पनि यहाँको सरकार बदलिने कुरा, फेरिने कुरा, बन्ने कुरामा चाहिँ आफ्नो अनुकूल प्रतिकूल कुराहरू चाहिँ त्यहाँ रहिरहन्छ। त्यसले गर्दा त्यसको पनि प्रतिक्रिया प्रतिक्रिया आउँछ, त्यसको प्रभाव दबाब पनि रहन्छ। त्यस कारण त्यो कुरा चाहिँ मुख्य त होइन, निर्णायक त होइन, तर मुख्य कुरा के हो भने आन्तरिक पक्ष नै महत्त्वपूर्ण हुन्छ होइन। त्यसले गर्दा हाम्रो राज्य सञ्चालन गर्ने हाम्रो नेताहरूले चाहिँ यो सन्दर्भमा चाहिँ एकमत चाहिँ हुनुपर्छ फेरि होइन। यो वैदेशिक मतलब अन्य देशहरूले गर्ने सोच्ने तरिकालाई हेर्ने दृष्टिकोणमा हाम्रो चाहिँ अन्तर्राष्ट्रिय परराष्ट्र नीति, हाम्रो राष्ट्रिय नीति चाहिँ हरेक दल भिन्नता भए पनि त्यो एकरूपता ल्याउन जरुरी छ। त्यो हुन सकेको छैन। त्यसले गर्दाखेरि कुनै न कुनै दल मार्फत चाहिँ गर्न सकिन्छ कि भन्ने खालको चाहिँ त्यो एक्सर्साइजको कारणले गर्दाखेरि पनि अस्थिरताहरू निम्तिन्छ। त्यो कुरा चाहिँ देखिँदैन र डाइरेक्ट भन्न पनि मिल्दैन, नभनिने भएको हुनाले आम मान्छेले थाहा पनि हुँदैन।
दलहरूले चाहिँ फेरि सत्ताबाट बाहिरिएपछि फेरि त्यो कुरा चाहिँ भन्नुहुन्छ फेरि, अनि चाहिँ फेरि के हुन्छ त भन्दा अर्कोले फेरि चाहिँ भन्न खोज्छ। अनि गर्दाखेरि कतै कतै चाहिँ मध्यम वर्गलाई अथवा एउटा बौद्धिक तब्कालाई चाहिँ सबै चाहिँ प्रयोगमा आइरहेका शक्ति हुन् कि भन्ने जस्तो पनि त्यसले चाहिँ प्रतीत गराउँछ कहिलेकाहीँ चाहिँ। त्यस्ता कुराहरू पनि समस्याको रूपमा छन् र यो हिसाबले गर्दाखेरि शक्ति केन्द्रको कुनै न कुनै रूपमा नेपालमा प्रभाव र दबाब त छ भन्ने कुरा यसले पनि देखाउँछ। र त्यो हामीले भन्नुभन्दा पनि नेताहरूले त्यो कार्यकारीमा गएको बेला, मन्त्री भएकै बेला पनि त्यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँहरूले नै अनुभूति गरेको र उहाँहरू समेत असुरक्षित भएको, त्यसलाई च्यालेन्ज गरेर जान खोज्दाखेरि आफ्नै ज्यानको पनि असुरक्षा जस्तो महसुस गरेका कुराहरू आउँछन्, त्यसले पनि त्यो कुरा पुष्टि गर्छ। तर त्यसो चाहिँ हुनु हुँदैन। हाम्रो देश चाहिँ सार्वभौम हो, भौगोलिक रूपमा जनसाङ्ख्यिक रूपमा जे जस्तो आकारमा भए पनि यो सार्वभौम हो, स्वायत्त हो। त्यस कारणले चाहिँ अन्य शक्ति केन्द्रहरूले अथवा देशहरूले त्यसरी हेर्नु हुँदैन, त्यो चाहिँ उनीहरूको हाम्रो लागि चाहिँ सर्वथा गलत नै हुन्छ।
अब नेपालको विरासतलाई हेऱ्यो भने हिजो बेलायतमा चाहिँ समान अर्थतन्त्र भएको देश नेपाल पनि हो भन्ने हामी इतिहास पढ्दछौँ र नेपालले चाहिँ कोरियालाई पनि खाद्यान्न सहयोग गरेको कुराहरू, सिङ्गापुर हामीभन्दा गरिब थियो, यो छोटो समयमा उसले त्यत्रो प्रगति गर्यो।
हजुर,
अब नेपालको अर्थतन्त्रलाई हेऱ्यो भने अर्थविदहरूले भन्ने गर्नुहुन्छ हामी चाहिँ अझै बच्चै छौँ, तर हाम्रो चाहिँ अर्थतन्त्रलाई हेऱ्यो भने हामी अब चाहिँ एक प्रकारले बुढो बुढो हुने अवस्थातिर हामीले चाहिँ युवा नभएर अब हामी समृद्ध हुनलाई चाहिँ गाह्रो छ। किनभने अब चाहिँ हामी विकासोन्मुखतिर गयौँ भने विदेशी अनुदानमा आउने चिजहरू हामी पाउँदैनौँ, जो चाहिँ ऋणमा ल्याउनुपर्छ, ऋणमा ल्यायो भने तिर्नुपर्छ, यो विभिन्न कुराहरू होला। तर अब यो सबै चिज हस्तक्षेपको कुराहरू पनि हामी गऱ्यौँ, हामीले किन गर्न सकिरहेका छैनौँ भने हाम्रो अर्थतन्त्र चाहिँ कमजोर छ, त्यो कारणले गर्दाखेरि पनि हामीले यो गर्न सकेनौँ भन्ने कुरा हो। हामी यदि समृद्ध बन्यौँ भने अथवा सिङ्गापुरलाई चाहिँ अन्य राष्ट्रले हेर्ने दृष्टिकोण त फरक छ नि त। पहिलो नम्बरमा हामी समृद्ध बन्नु पऱ्यो नि, हामी शक्तिशाली बन्नको लागि हाम्रो चाहिँ सम्पूर्ण तरिकाले हाम्रो चाहिँ विकास चाहिँ त्यो लेभलमा पुग्यो भने भारतीय हस्तक्षेप, चाइनाको हस्तक्षेप, अमेरिकाको हस्तक्षेप सबै चिज भनौँ न शक्ति केन्द्रहरूले चाहिँ नेपालमा खेल्न सक्दैनन्। त्यो कुरा चाहिँ नेतृत्वले पनि बुझेको छ, तपाईँ हामी पनि बुझ्दछौँ। अब यो संविधान, यही संविधानभित्र रहेर हाम्रो समृद्धि पनि आओस्। अब यो संविधानलाई चाहिँ हामीले अपनत्व ग्रहण गर्ने आम जनताहरूमा पनि त्यो एउटा चेतना चाहिँ सिर्जना होस्, यो लगायतका कुराहरू राख्दै यो केही छुटेका कुराहरूलाई पनि जोड दिनुहोस् न।
हस्, एकदमै यो एकदमै महत्त्वपूर्ण कुरा हो। मुलुकको अर्थतन्त्र कति मजबुत छ भन्ने कुरालाई नै त्यो राष्ट्र कति शक्तिशाली छ भन्ने कुरा मापन हुँदो रहेछ। त्यसका सुरक्षा, त्यसपछि लगायतका कुराहरूले पनि अर्थ राख्छ। त्यसकारण चाहिँ अहिलेको शक्तिको मापन गर्ने भनेको त्यसका सुरक्षा दस्तादेखि ल्याएर त्यसको मुद्रादेखि ल्याएर अनि उसको चाहिँ आन्तरिक चाहिँ नागरिकको चाहिँ विद्युताको स्तर कस्तो छ भन्ने कुराले नै निर्धारण गर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब हामीले अब यो कसैलाई आरोप प्रत्यारोप दोषारोपण गर्नुभन्दा पनि हामी सबै नेपाली हो। कोही कुनै पार्टीमा लागेर कुनै हिसाबले जनप्रतिनिधि बन्न जाला, कोही कर्मचारी संरचना त छिर्ला, कोही नागरिक बनेरै बस्ला, कोही अन्य हिसाबले चाहिँ बस्ला, त्यो बेग्लै कुरा। तर हामी नेपाली हो। त्यसकारण चाहिँ हामीले चाहिँ खोजेको भनेको समग्र नेपाल र नेपालीको समृद्धि र आर्थिक चाहिँ नि सुदृढीकरण नै हो होइन, मजबुतीकरण नै हो। त्यस कारणले गर्दाखेरि अबको हाम्रो चाहिँ जुन खालको अहिलेको जुन अर्थ बजेट भाषण छ, वर्षमा करिब चाहिँ 17-18 खर्बको चाहिँ बजेट भाषण हुन्छ। अहिले भइरहेको चुहावट होइन, आर्थिक अनियमितता अनि राजस्व चुहावट होइन, राजस्व ठगी, यो सबै कुरालाई मात्रै तपाईँले सिस्टममा राख्न सक्नुभयो, कन्ट्रोल गर्न सक्नुभयो भने अहिले चाहिँ 25 खर्बको विकास बजेट मतलब बजेट भाषण गर्न सकिने सामर्थ्य नेपालसँग छ भन्ने छ। जस्तै उत्पादन अर्थतन्त्र मतलब उत्पादनका क्षेत्रमा सुधार नगरे पनि अहिलेको अहिले त्यो गर्न सकिन्छ भन्ने छ। त्यसले गर्दाखेरि पहिलो कुरा त मान्छेलाई, आम नागरिकलाई के चाहिएको छ, यो भित्र हुने व्यथिति, राजस्व चुहावटदेखि लिएर ठगीदेखि लिएर अनेक कुराहरूको जो छ हत्कण्डाहरू छ, व्यथितिहरू छ, त्यसलाई करेक्सन गर्ने कुराले सुशासनलाई जेनेरेट गर्छ र त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ। र अहिले तपाईँले हेर्नु भने करिब चाहिँ 13 खर्बको हाराहारीमा चालु खर्च जान्छ भनेपछि 4 खर्बको 4-5 खर्बको हाराहारीमा विकास बजेट जान्छ र त्यो पनि 57-58% वार्षिकको बजेट हुन्छ भनेको 2.5 खर्ब मात्रै विकास भइरहेको छ। त्यो पनि बढी भौतिक पूर्वाधारतर्फ फोकस भइरहेको छ, मान्छे उत्पादनसँग त्यो जोडिराखेको छैन र उद्योग कल कारखाना निर्माणसँग जोडिएको छैन। त्यसले गर्दाखेरि अहिलेको अहिले हामीले 25 खर्बको बजेटको कुरालाई चाहिँ अर्थविदहरूले भन्ने कुरालाई आधार मान्ने हो भने त्योसम्म गऱ्यौँ भने करिब चाहिँ ल 13 खर्ब चाहिँ भयो भने पनि हामीले 12 करिब चाहिँ 11 खर्ब जति हामी विकास बजेट लिन सक्छौँ र त्यसमा हामी 7-8 खर्ब मात्रै विकास बजेट गर्न सक्यौँ भने सानातिना उद्योग कल कारखाना स्थापना गर्न सक्छौँ। र सँगसँगै चाहिँ मुख्य कुरा उद्योग कल कारखाना भन्दा पहिला अझ हामीले फोकस गर्नु पऱ्यो भने मैले अघि भने कृषि फार्मिङका कुराहरू होइन, पशु फार्मिङका कुराहरू र जडीबुटी फार्मिङका कुराहरू र पर्यटन विकासका कुराहरू र यहाँ चाहिँ हामीसँग भएको प्रशस्त चाहिँ जललाई अथवा पानीलाई चाहिँ विद्युतीकरण गर्ने कुराहरू र यसलाई चाहिँ कृषि फार्मिङको कुरा गर्दा बित्तिकै सिँचाइको कुरा पनि जोडिन आउँछ। यी कुराहरूलाई गऱ्यो भने आम नागरिकको आर्थिक जीवनस्तर र उत्पादकत्व हामीले उत्पादन वृद्धि गर्दा बित्तिकै स्वाभाविक रूपमा चाहिँ हामीले उपभोग्य वस्तुको हिसाबले पनि आयात गर्ने कुराहरू चाहिँ हामी रोक्न सक्छौँ। त्यसले गर्दा हाम्रो अर्थतन्त्र सुदृढ हुँदै जान्छ, आम नागरिकको अर्थतन्त्र सुदृढ हुन्छ र देशको अर्थतन्त्र सुदृढ हुन्छ। त्यतातर्फको हाम्रो योजनाहरू कार्यक्रमहरू हुन जरुरी छ। र अर्को कुरा चाहिँ हामीले चाहिँ सानातिना उद्योग कल कारखाना खोलेर अब चाहिँ कम्तीमा ठुला उद्योगहरू पनि परिकल्पना गरेर हाम्रो चाहिँ जति पनि श्रम बजारमा गएको छ बाहिर चाहिँ युवा शक्ति 60-70 लाख, त्यसलाई पनि क्रमशः बिस्तारै आफ्नै देशमा स्वरोजगार बनाउने, रोजगार बनाउने कुरालाई के हुन्छ त भन्दाखेरि उसको श्रमले पनि यहाँ चाहिँ संरचनाहरू बन्छ, त्यो देशको समृद्धिको आधार हो र उसले श्रम गरेको उचित मूल्य पनि यही नेपालबाट प्राप्त गर्छ, उसको परिवारमा त्यो आर्थिक भित्रिन्छ। त्यो हिसाबले मात्रै देश बन्ने हो, नत्र भने चाहिँ के भने श्रमबाट पाउने सुविधा पारिश्रमिकले देश बन्दैन कि त्यसले गर्ने श्रमबाट सिर्जना भएका पसिनाले सिन्चिएका संरचनाहरूले देश समृद्ध हुने हो होइन। त्यसले गर्दाखेरि त्यसले चाहिँ उत्पादन यहीँ हुने हो नि, त्यसले गरेको कम्पनीमा काम गरेको कारणले श्रम गरेको बापत उत्पादन हुने त यहीँको, त्यो चिज यहीँ कन्ज्युम भयो, खपत भयो भने पनि आयात भएन र त्यो बढी उत्पादन गरेर निर्यात गऱ्यो भने झन् फेरि मुद्रा भित्रियो, त्यो हिसाबले चाहिँ अगाडि बढ्ने हो। त्यस कारण यो अर्थतन्त्रको साइकललाई पनि हामीले बुझेर हाम्रो थोरै पुँजी भए पनि त्यसलाई अधिकतम चाहिँ परिचालन गरेर त्यसबाट अधिकतम लाभ लिन सक्ने या आर्थिक उपार्जन गर्न सक्नेतर्फको चाहिँ सोचौँ एकचोटि। त्यसकारण चाहिँ हामीले अन्य विकासका मोडललाई पुरै ठप्प पारौँ भन्ने होइन, पूर्वाधारका कुराहरूलाई पनि हामीले जोडौँ आवश्यकतामा आधारित, तर चाहिँ बढी से बढी चाहिँ आम नागरिकको आर्थिक उपार्जनमा टेवा पुग्ने खालको कुराहरू गरौँ पहिला चाहिँ। अब त्यसको अलावा चाहिँ मान्छेको सामाजिक विकास, सामाजिक क्रान्ति र मानवीय विकास र मानवीय क्रान्तिको कुरा भनेको चाहिँ के भने अहिले पनि हाम्रो समाज चाहिँ थुप्रै खालको विसङ्गति, कुरीति, कुसंस्कार, अन्धविश्वासमा अल्झिराखेका छ। त्यसले निर्माण गरेका विभेदहरू, हिंसाहरू, जातपातको उच्चनिचताको कुराहरू छन् अहिले पनि होइन, स्वास्थ्यलाई हानिकारक चाहिँ अभ्यासहरू छन्। यी सबै कुरालाई चाहिँ निरुत्साहित गर्ने खालको फेरि सांस्कृतिक जागरणका कुराहरूतर्फ पनि गएर वैज्ञानिक र वस्तुवादी चिन्तनको विकास गर्ने खालको चाहिँ नि कल्चर निर्माण गर्ने कुरातर्फको हाम्रो कामहरू गर्न सक्यौँ भने र यस प्रकारले हाम्रो यो संविधानलाई कार्यान्वयन गर्दै गयौँ भने चाहिँ संविधानप्रति अपनत्व महसुस पनि हुन्छ सबैलाई र त्यसले चाहिँ एउटा गौरवको सिर्जना पनि गर्छ, देश नै एउटा समृद्धिको बाटोतर्फ जान्छ जस्तो मलाई लाग्छ। त्यति गर्न सकौँ भन्ने कुरा चाहिँ हाम्रो यो संविधान दिवसले पनि सबैलाई प्रेरणा दियोस् र यो संविधान दिवस भनेको मनाउने मात्रै होइन कि यसप्रति एकदमै सटिक समीक्षा गर्ने कुरा, वस्तुवादी रूपमा समीक्षा गर्ने कुरा र भए गरेको कमजोरीलाई सुधार गर्ने प्रतिबद्धता र आगामी दिनमा अझ राम्रो गर्छौँ, गर्नुपर्छ भन्ने खालको एउटा स्पिरिट अथवा खालको त्यो सोच निर्माण गर्ने कुरा पनि हो। त्यसकारण यस्ता खालका बहसहरू हरेक तत्त ठाउँमा हुन जरुरी छ। त्यसले चाहिँ आम मान्छेलाई सबैलाई नै अपनत्व निर्माण गर्छ र समृद्धितर्फ अघि बढ्नलाई एकाकार हुन पनि मद्दत गर्छ जस्तो लाग्छ।
आज हामी तपाईँहरूको सामु 9औं संविधान दिवस 2081 को विषयलाई लिएर हामी छलफल गऱ्यौँ। रोल्पाका बौद्धिक व्यक्तित्व खेम बुढा मगरले यसबारेमा चाहिँ प्रकाश पार्ने कोसिस गर्नुभयो। मैले पनि आफ्नो तर्फबाट केही इस्युहरूलाई राइज गर्ने कोसिस गरेँ। एज ए पब्लिककै हिसाबमा मैले चाहिँ त्यो क्वेसनहरू राइज गर्न प्रयास गरेँ। यसमा मेरो प्रयास हो, यसमा म अझै लर्निङमै छु। र बौद्धिक व्यक्तित्व खेम बुढा मगरज्यूले आफ्नो विज्ञताको हिसाबमा चाहिँ तपाईँहरूलाई स्पष्ट पार्नुभएको छ। एउटै सेसन, एउटै छलफलले मात्रै यसको चाहिँ निकास नदिन सक्छ। यो पटक पटकको छलफलले फेरि हामीलाई चाहिँ वे आउट गर्न सक्ने वातावरण पनि बन्न सक्छ। र खेम बुढा मगरज्यूले रोल्पा जिल्लामा चाहिँ जुन अभियान चलाइराख्नु भएको छ, जुन एउटा चाहिँ विधिको शासन हुनुपर्छ, रोल्पाली जनताहरू सशक्त हुनुपर्छ, एउटा सशक्तिकरणको माध्यम अथवा रोल्पामा समृद्धि ल्याउन सकिन्छ भन्ने हिसाबमा एडभोकेसी गर्दै आउनुभएको छ। यो तपाईँको यात्रा अझै शिखरमा पुग्न सकोस्, तपाईँको प्रगतिको कामना। कुरा गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि, मलाई चाहिँ यो आफ्नो विचार राख्ने अवसर दिनुभयो र सँगसँगै मैले देखिरहेको, भोगिरहेको र समाजले मसँग क्रिया प्रतिक्रिया गरिरहेको कुराहरूलाई चाहिँ तपाईँको च्यानल मार्फत राख्ने अवसर दिनुभयो। तपाईँलाई पनि धन्यवाद।